75 वर्षको इतिहासमा 70वटा दुर्घटना भएछन्। हेर्नुहोस्, अब 70वटा दुर्घटनामा करिब करिब 1000 जतिले ज्यान गुमाएछन् होइन। अब यो नहुन पर्ने थियो। फेरि संसारमै सबैभन्दा सुरक्षित चाहिँ हवाई मार्गलाई मानिन्छ। हेर्नुहोस्, संसारमै अब टेक्ने र समाउने ठाउँ हुँदैन हावामा, तैपनि सुरक्षित मानिन्छ। यो जहाज भन्ने चिज बनाएर उडाउने हो कि उडाएर चाहिँ बनाउने हो क्या? यो के हो? मलाई चाहिँ प्रश्न खड्क्यो यो कुरा। बनाएर टेक्निकल फिटफाट बनाएपछि चाहिँ उडाउन लाने हो कि अनि बनाउन लाने बेला चाहिँ मान्छे बोकेर उडाएर हिँड्ने हो? आज मैले यसको इतिहास हेरेको 163 कि 73 जना र 123 जना एकै वर्ष चाहिँ, एकै वर्ष, एउटा चाहिँ रसुवाको के भन्ने ठाउँमा, एउटा चाहिँ भट्टे डाँडामा।
एकै वर्ष।
हेर्नुहोस्, दुई ठाउँमा यस्तो भएको रहेछ। त्यस कारणले फेरि सबैभन्दा बढी खसेको चाहिँ नेपाल एयरलाइन्सको जहाज रहेछ।
त्यो रस
हरेक वर्ष जस्तो खस्या खसै गर्ने, नभए 5 वर्षमा एउटा त खसिहाल्ने।
अनि
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला कम्पनीले चाहिँ ह्याङ्गर पाउने, सानो कम्पनीले चाहिँ ह्याङ्गर नपाउने, यहाँ पनि विभेद रहेछ क्या। हेर्नुहोस्, जस्तै बुद्धको ह्याङ्गर रहेछ यहाँ होइन, यतिको ह्याङ्गर रहेछ, नेपाल एयरलाइन्सको अरू अरूको पनि ह्याङ्गर रहेछ, तर साना एउटा दुईवटा तिनवटा जहाज हुनेहरूको ह्याङ्गरै रहन्छ। हेर्नुहोस् है, 3 4 5वटा हुनेसम्मको ह्याङ्गर रहन्छ। उनीहरू पोखरा जानुपर्ने कि कहाँ जानुपर्ने। त्यहाँदेखि यो व्यवस्थापनको पनि एउटा के कमजोरी छ भन्दा, पहिलो कुरो उसले बिग्रिएको जहाज उसले एक महिना लगाएर चाहिँ सी चेक गर्न पर्ने स्थिति थियो भने उसले बुद्ध अथवा यतिसँग यहीँ ह्याङ्गर भाडामा लिएर चाहिँ यहीँ जहाज बनाउनु पर्थ्यो र बनिसकेपछि बल्ल उडान भर्न पर्थ्यो एउटा। दोस्रो कुरो त्यसको निमित्त क्यान भन्ने त छ नि, त्यो क्यानले पनि पहल गरिदिन पर्थ्यो। हामी के भन्छौँ भने मेरो कामना के छ भन्दा कसैलाई पनि एउटा काँडाले पनि नकोतरोस्, एक थोपा पनि कसैको शरीरबाट रगत नचोस् भन्ने मेरो चाहना हो। तर यहाँ प्रधानमन्त्री तुरुन्तै पुग्न पर्ने, गृहमन्त्री तुरुन्तै पुग्न पर्ने, फेरि पुग्न नहुने ठाउँ रहेछ यो फेरि। किन भन्दा त्यहाँ त उद्धारमा रेस्क्युमा चाहिँ समस्या हुने रहेछ।
रेस्क्यु भइरहेको
अब प्रहरीले प्रधानमन्त्री सल्युट हान्ने कि त्यहाँ रेस्क्युतिर जाने, सल्युट हान्न पर्यो, हानेन भने ए मलाई नउठाउने भने भोलि सरू हानिदिइहाल्छ। हेर्नुहोस् है, अनि प्रधानमन्त्री हुने आउने भयो भने बित्तिकै सबै त्यहाँ भिड हुन्छ, फेरि रेस्क्युमा समस्या हुन्छ।
छ।
गए पनि उनी हस्पिटलतिर जाने हो, तर त्यहाँ जान नहुने रहेछ। हाम्रो बुद्धि यस्तो छ फेरि, सस्तो लोकप्रियताको निमित्त तछाड मछाड गरेर गइहाल्न पर्ने। यहाँ चाहिँ तपाईँको त्यत्रो पहिराले बगाएर दुईवटा बस नदीमा गयो, असमय बेपत्ता छ, भेट्न पाएको छैन, सास पनि छैन, लास पनि छैन। हेर्नुहोस् है, मान्छे अहिले पनि खोलाको छेउमा बसेर नभेटिन्छ कि भनेर त्यहाँ आँसु बगाएर अहिले पनि बसिरहेछन्।
आज त रित्तै घर फर्किन थालेर आजबाट चाहिँ।
हो, अब आजबाट चाहिँ के हुन थाल्यो भन्दा हिजो अस्तिबाटै पनि अब लास नभेटिने भयो, अब त कुहिएर पनि सडेर गइसक्छ भनिसके पछाडि अब कुसको लास बनाउँदै ती जलाउँदै तीबाट घर जान थालेका छन्। तर त्यो घटना भइरहँदाखेरि यिनीहरूलाई सत्ताको लुछाचुँडी थियो। यिनीहरूले एक दिन सारौँ, विश्वासको मत लिनेको दिनको कुरा हो कि यो, एक दिन सारौँ र आधा आधा झन्डा झुकाउँ, राष्ट्रिय शोक मनाउँ, भोलि विश्वासको मत लिउँ भनेर ओली, प्रचण्ड, शेरबहादुर तिनैजना मध्ये एकजनाले पनि चाहिँ तपाईँको चाहिँ आवाज उठाएन। मृत्यु पनि मान्छेपछि फरक चाहिँ हुने रहेछ। तपाईँ बस भनेको दुईवटा बस गरेर कति 1 करोड, जहाज त 1 अरबभन्दा बढी होला। हेर्नुहोस्, जहाजमा चढ्नेको लेभल के हो, बसमा चढ्नेको लेभल के हो? यो त भुइँ मान्छे हो नि, बसमा चढ्ने भुइँ मान्छे त चुनावको बेलामा चाहिँ काम लाग्छ क्या। हेर्नुहोस्, हो, जहाजमा चढ्ने जहाजका मालिकहरू त किचनमा काम लाग्छ, चुनावमा पनि चन्दा दिन काम लाग्छ।
अझ मधेसी नै कहाँ पहाडी हो र।
मृत्यु पनि मान्छेपछि फरक गर्न चाहिँ नहुने हो, तर राज्यले मृत्यु पनि मान्छेपछि फरक गर्थ्यो।
होइन तर यो
65 जना मर्दाखेरि कमसेकम एक दिन सङ्घीय संसद सारेर आधा झन्डा झुकाइदिएर प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले सबै पार्टीका नेता कार्यकर्ताहरूलाई त्यहाँ उद्धारको निमित्त चाहिँ त्यो खटाउनेदेखि लिएर गरिदिएका भए त्यो चाहिँ तपाईँको चाहिँ जनतालाई पनि एउटा सरकार छ भन्ने अनुभूति हुन्थ्यो। अब यिनीहरूलाई अब यो 65 जनाको जो परिवार छ, यिनका आफन्तजन छ, अब यिनीहरूलाई चुनावमा भोट माग्न जाँदाखेरि यिनलाई नमस्कार गर्छन् कि बाघे झाप्पु हान्छन् त गाला चड्किने गरी? म त सम्झेर बस्नु भन्छु, सम्झेर बस्नु है, जो गए पनि बाघे झापु हानेर चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको लफाट्नुहोस्। ह्याङ्गरको विषयमा करोडौँको चलखेल हुने रहेछ, कसलाई ह्याङ्गर दिने भन्ने विषयमा हेर्नुहोस्। अनि फ्लाइट कसको कहाँ कहाँ थप्ने, यहाँ पनि करोडौँको चलखेल हेर्नुहोस्। यहाँ त सबै यो बसमा त्यो गाडीहरूमा सिन्डिकेट भने जस्तै एरोप्लेनमा नि पुरै सिन्डिकेट छ क्या, प्राइभेट सेक्टरमा सिन्डिकेट छ। यहाँ त मन्त्री किन्न जान्छन् सुरुमै।
बनेपाबाट उता कटेपछि सबै अरनिको भने जस्तै।
हो, त्यो भने जस्तो अब यहाँ अन्तर्राष्ट्रिय विमानस्थल आइसकेपछि तिनवटा कम्पनी, त्यो बाहेक चारवटाले कहाँ चान्सै पाउँदैन। हेर्नुहोस्, होइन भने नेकन एयर कहाँ पुग्यो, अरू अरू के के एयर रहेछ, मैले त नाम पनि नसुने एयरहरू रहेछ 2006 साल पछाडिका एयरको नामहरू हो, सबै गइसके, बिलाएर गइसके।
धेरै रहेछन् नि, धेरै सकेछन्।
प्राइभेट सेक्टरमा नि मैले बुझेको कुरा के, यो कियानमा यता चाहिँ मन्त्रालयमा सबै यो प्राइभेट सेक्टरले चाहिँ आफ्नो मान्छे कहीँ न कहीँ राखेको हुन्छ अरे। हेर्नुहोस् है, त्यस पछाडि यस्ता किसिमका दुर्घटना हुँदा पनि अब छानबिन समिति बन्छ नि, उसले आफ्नै मान्छे खोज्छ अरे। छानबिन समिति एकजना सदस्य आफ्नो मान्छे हुनै पर्छ अरे, त्यो पनि समितिको अध्यक्ष नै आफ्नो मान्छे खोज्छ। हेर्नुहोस्, यो कुरा त योभन्दा अगाडिका दुई तिनवटा दुर्घटनामा पर्यटन मन्त्रालयको फलानु सहसचिव फलानु एयरलाइन्सबाट नियमित चाहिँ तलब भत्ता खाने सहसचिव किन उनलाई नै रोज्यो फलानु एयरलाइन्सले भनेर क्वेसन मार्क गरेर यी बारबारहरूले न्युजै लेखाएको थियो। पर्यटन मन्त्रालयको सहसचिवको कुरो थियो त्यति बेला। हेर्नुहोस्, र उनका सम्पत्तिका कुराहरू पनि देखाएको थियो, उनका सेयरका कुराहरू पनि बाहिर आएको थियो त्यति बेला। हेर्नुहोस्, क्यानमा पनि त्यही हिसाबले यिनीहरूले मान्छे ल्याउँछन्। संसारको अरू मुलुकमा चाहिँ प्लेन पुरानो हुँदैन, उनीहरूले समयमै साइक्लिङ गर्छन्। किन भन्दा प्लेनका हरेक पार्ट पूर्जाको रेकर्ड राख्नुपर्ने छ क्या, हरेक पार्ट पूर्जाको। हेर्नुहोस्, सानो सानो चाहिँ तपाईँको किलाहरूको पनि रेकर्ड राख्नुपर्ने रहेछ। हेर्नुहोस्, तर नेपालमा चाहिँ साँच्चैकै प्लेन पुरानो हुन्छ। नेपालका नेता र नेपालका प्लेनहरू चाहिँ बेला बेलामा नेताको पनि बेला बेलामा किडनी चेक के चेक गरिरहनु पर्ने, दुई दुई वर्ष डेढ डेढ वर्षमा प्लेनको पनि सी चेक गरिरहनु पर्ने भइसकेपछि नेपालका नेता र प्लेनहरू चाहिँ उस्तै रहेछन्। नेपालको नेताले पनि यो देशलाई फोर्स ल्यान्डिङै गरिरहेछ। हेर्नुहोस् है, जबरजस्त ल्यान्डिङ गर्न सकिन्छ कि भनेर प्रयत्न गरिरहेछ। नेपालका जहाजहरू पनि जबरजस्त फोर्स ल्यान्डिङ भइरहेछ। धन्न पशुपतिनाथ देश भएर क्या बाँचिरहेको छु। दुर्घटना चाहिँ कमसेकम वर्षको एउटा, कुनै कुनै वर्ष चाहिँ वर्षको दुईवटा नै भएर रहेछ, होइन भने सरदर चाहिँ वर्षको एउटा भएर रहेछ, कुनै कुनै वर्ष नभएको पनि रहेछ। जसको पहुँच ढुकुटीसम्म छ, राज्यको नियम परिवर्तन गर्ने तहसम्म जसको चाहिँ पहुँच छ, उसले त थपिहाल्छ नि। हेर्नुहोस्, अब कतिपय एयरलाइन्समा नेताको लगानी होला। हेर्नुहोस्, तपाईँ हामीले अहिले पो बाहिरबाट हेर्दाखेरि मालिकको मात्रै जस्तो देखिएको छ त, नेतैको लगानी होला यहाँ धेरै एयरलाइन्समा।
त्यही त, त्यो नेता
सुनेन त हामीले सुन्यौँ, हेर्नु फलाना फलाना एयरलाइन्समा फलाना फलाना भनेर।
स्ट्रङ, त्यो नेता स्ट्रङ हुन्जेलसम्म उसको एयरलाइन्स मौलाउँदो रहेछ, त्यो एयरलाइन्स अलिक कमजोर भएपछि उसको एयरलाइन्स ध्वस्त हुँदो रहेछ।
हेर्नुहोस्, हो
यही कुरा बुझ्यो।
हो, जब नेता सत्तामा हुन्छ उसले चाहिँ तपाईँको चाहिँ डेस्टिनेसन नि थप्छ, प्लेन पनि किनिरहन्छ। नेताले घुसकाएर कमाएको पैसा त त्यो प्लेन किन्ने हो, हेर्नुहोस्, त्यो थपिदिने हो नि त।
नेताले घुस खाएको पैसा प्लेन किन्ने?
ए कस्तो कुराहरू हुन्छ तपाईँ, कति चाहिँ तपाईँको चाहिँ नेताको चाहिँ यो एयरलाइन्समा सेयर छ, हेलिकप्टरमा सेयर छ भन्ने कुरा अब बिस्तारै बरु बाह्र भाइले रिसर्च गरौँ। मैले पूर्व पर्यटन मन्त्री प्रेम चाहिँ तपाईँ आलेसँग भेट्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दा, एउटा एयरलाइन्सको नामै लिएर अब यसले ज्याजती गरेको छ, एकलौटी गरेको छ, एकलौटी गऱ्यो भनेर मैले नियम सम्मत गर्न खोजेको, तपाईँहरूले बोल्दिनँ, यसले त मेरो जागिरै खाइदिन्छ भन्नुभयो उहाँले।
ए जागिर मन्त्रीको जागिर खाइन्छ?
जागिरै खाइदिन्छ। बालवाला पर्यटन मन्त्री प्रेम आलेले मलाई गोप्यको ठाउँ लगाएर भनेको, यसले यस्तो यस्तो गरिरहेछ, हेर्नुहोस्, अब यसलाई हानौँ भने मेरो जागिर खाइन्छ, तपाईँहरूले बोलिदिनु पऱ्यो भन्नु पऱ्यो। मैले बोली पनि त्यति बेला पनि। हेर्नुहोस्, दोस्रो कुरो नेपाल आयल निगमले त्यहीँ लगाएर फेरि त्यो डिपो राखिदिएको छ। हेर्नुहोस्, धराप थापिदिएको छ क्या, यो कसैले बोल्दैन क्या आजसम्म। करिब करिब 5 लाख जति लिटरको होला त्यो धराप। हेर्नुहोस् है, 160 लिटरका कति कति चाहिँ 1,60,000 लिटरका धरापहरू त्यहाँ तापेर राखिदिएको छ। हेर्नुहोस्, त्यो एयरपोर्टको त्यति नजिकै टर्किस एयरको त्यो विमान धावन मार्गमा चिप्लिँदाखेरि धन्नै धन्नै आइपुगिसकेको थियो त्यहाँ त्यति बेला पनि, ठुलो विमान। हेर्नुहोस्, त्यति बेला हेर्नुहोस् है, धन्नै धन्नै 50 मिटरको नजिकमा आइपुगेको थियो त्यो। अब अरू युएस बङ्गलाले झन्डै झन्डै चाहिँ तपाईँको त्यति बेला पनि त्यो एयरपोर्टको चाहिँ भवनै सिधाइदिइसकेको थियो। त्यो झन्डै उहीँ गएर भएर होइन भने यतातिर आइदिएको भए त्यो फ्युलमा परेको भए त्यसले उपत्यका सिद्ध्याउँथ्यो। हेर्नुहोस्, त्यो त हावा जसरी बग्छ त्यसरी उडेर संसार सिद्ध्याउँथ्यो त्यो फ्युलले। अब त्यसमा हाम्रो ध्यानै छैन।
हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हिजो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज CRJ 7200 दुर्घटनाग्रस्त भयो। 18 जनाले मृत्युवरण गर्नु पर्यो। एकजना पाइलट मनिष शाक्यज्यूको सकुशल उद्धार भयो होइन। आज सरकारले राष्ट्रिय शोक घोषणा गरेको छ। आधा झन्डा झुकाउने, आधा राष्ट्रिय झन्डा झुकाउने निर्णय पनि गरेको छ। आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओली उपचाररत पाइलट शाक्यजीको परिवारहरूसँग पनि भेटघाट गरिसक्नु भएको छ। उहाँको स्वास्थ्य अवस्था पनि अहिले खतरामुक्त भएको भन्ने कुराहरू आइरहेछ। यद्यपि 3वटा करङको हड्डी भाँचिएको होइन र मस्तिष्कमा पनि चोटहरू भन्ने कुराहरू आइरहेछ। ती अहिलेको लेटेस्ट अपडेटहरू भए होइन। समग्रमा हेर्नु पर्दाखेरि नेपालमा प्रत्येक वर्ष जसो हामीले हवाई दुर्घटनाका समाचारहरू सुनिरहेका छौँ र तपाईँ हामीले यसरी नै कुराकानी पनि गरिरहेका छौँ होइन। अब प्रश्न चाहिँ के उब्जियो भने के साँच्चै नेपालको आकाश जोखिमयुक्त हो भन्ने प्रश्न धेरैको मनमा उब्जिएको छ। त्रासमा छन् सर धेरै नेपाली जनताहरू। के हो सर खास कुरा?
अब पहिलो कुरो त दुःखद घटना भयो होइन। 18 जनाको परिवारलाई चाहिँ हामीले हार्दिक समवेदना भनौँ, मृतकलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गरौँ, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। अब मनिष रत्न शाक्यजी चाहिँ छिटो हस्पिटलबाट डिस्चार्ज भएर फेरि पहिलेकै आफ्नो पुरानो पेसामा फर्किउन्, हाम्रो त्यो चाहना छ। तर नेपालको इतिहासमा चाहिँ एभिएसनको कुरा चाहिँ पहिलो कुरो म अब एभिएसन इन्जिनियर पनि होइन, क्याप्टेन पनि होइन, होइन, अब एभिएसनसँग सम्बन्धित कर्मचारी पनि होइन। अब सबै कुरा मलाई थाहा हुने कुरा नि भएन, तर हामीले के गर्ने, अड्कल गर्ने, विश्लेषण गर्ने कुरा चाहिँ के भन्दा कमसेकम हामीले
होइन, हामीले सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ कुराहरू चाहिँ गर्ने हो होइन,
हामीले चाहिँ 2 दर्जन जति चाहिँ हामीले नै प्लेन क्र्यास भएको देख्यौँ। हेर्नुहोस्, हाम्रै आँखाले हेलिकप्टर प्लेन गरेर 2-3 दर्जन जति क्र्यास भएको देख्यौँ।
हाम्रै आँखाले।
अब फेरि नेपालमा एभिएसनको यो ऊ पनि लामो रहन्छ इतिहास पनि, 2006 सालदेखि सुरु भएर रहेछ होइन।
राजा त्रिभुवनकै पालादेखि।
2006 हो, 2006 सालदेखि सुरु भएको। त्यो पहिला चाहिँ नेपालमा पाइलट पनि थिएन, पहिलो एभिएसन सुरु हुँदा त इन्डियन पाइलटले नेपालमा चलाउने रहेछन्। त्यस पछाडि चाहिँ दोस्रो फ्लाइटबाट चाहिँ नेपाली पाइलटले नै नेपालमा ल्यान्ड टेक अफ गरेको देखिएको छ। 75 वर्षको इतिहासमा 70वटा दुर्घटना भएछन्। हेर्नुहोस्, अब 70वटा दुर्घटनामा करिब करिब 1000 जतिले ज्यान गुमाएछन् होइन। अब यो नहुन पर्ने थियो। फेरि संसारमै सबैभन्दा सुरक्षित चाहिँ हवाई मार्गलाई मानिन्छ। हेर्नुहोस्, संसारमै अब टेक्ने र समाउने ठाउँ हुँदैन हावामा, तैपनि सुरक्षित मानिन्छ। तर जमिनमा गुडेको गाडी चाहिँ असुरक्षित मानिन्छ अहिले पनि, किन भन्दा वर्षमै हजारौँभन्दा बढी एक्सिडेन्ट जमिनमा भइरहेको हुन्छ, त्यसको हिसाब किताब आउँदैन होइन। तैपनि हामीले के भन्न सक्छौँ भन्दा यसमा चाहिँ यो सौर्य एयरलाइन्सको जहाज दुर्घटना यो क्र्यास भइसके पछाडि चाहिँ 3-4वटा प्रश्न चाहिँ मेरो मनमा नै उब्जिएको छ। हेर्नुहोस्, एउटा कुरो भनेको चाहिँ यो म नर्मल मान्छेले पनि लेमेनको हिसाबले बोलेको मैले यो कुरा है, लेमेनको हिसाबले बोल्दाखेरि एउटा कुरा, जहाज सिचेको लागि काठमाडौँमा ह्याङ्गर नपाएर पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा 1 महिनाको ह्याङ्गरिङको निमित्त चाहिँ भाडामा लिएर जाँदै थियो भने बिग्रेको रहेछ नि त जहाज त होइन। सी चेक गर्नको लागि जान पर्ने नियमित प्रक्रिया रहेछ त्यो, 2-2 वर्षमा चेक गर्न पर्ने रहेछ होइन, कति आवर उडिसके पछाडि भन्ने रहेछ।
होइन, सिचेको लागि पनि अझै 100 घन्टा बाँकी थियो भन्ने कुरा छ होइन।
119 घन्टा त बाँकी रहेछ अझै पनि होइन। ठिक छ त्यो मानौँ, तर जहाजको इतिहास हेरौँ न हामीले पहिला छैठौँ पटकमा नेपाल आइपुगेको रहेछ त्यो, बिक्री हुँदा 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 होइन, त्यो चल्छ फेरि अन्तर्राष्ट्रिय एयरलाइन्सहरूमा, फेरि यो चाहिँ वायु सेवामा त त्यो चल्दो रहेछ होइन।
विभिन्न एयरलाइन्सहरूमा बिक्री हुँदै
फेरि नेपालले पनि बेचेर फेरि अमेरिका गएको पनि छ नि फेरि
छ त। चेज एयरकै विमान नेपालले चाहिँ बेचेको विमान तपाईँको अहिले कता कता, सरी चेज एयर होइन कर्णाली के चेज एयरकै विमान जस्तो लाग्छ, अहिले अरू देशमा चाहिँ मजाले चलिरहेको छ भन्नुहुन्छ क्या भरत जङ्गमजीले।
हो। नेपालमै पनि थोत्रो भएर अब नचलाउने भनेको विमान अहिले ब्राजिलमा चलिरहेछ, अस्ट्रेलियामा चलिरहेछ, अस्ट्रियामा चलिरहेछ, त्यो चाहिँ हुने रहेछ। हेर्नुहोस् है, फेरि हामीले नै सबै चाहिँ थोत्रा चाहिँ हामीले नै बोकेर आउँछौँ भन्ने चाहिँ होइन रहेछ है फेरि। त्यसको पनि के हुँदो रहेछ नि,
होइन, अहिले त तपाईँको श्री एयरलाइन्सले Q-400 एकदम लेटेस्ट जुन प्लेन हिजो क्र्यास भयो CRJ 200, त्यो बम्बार्डियर एरोस्पेसले क्यानाडाले नै बनाएको प्लेन हो, उसैले म्यानुफ्याक्चरिङ गरेको प्लेन हो। अहिले त्यसकै लेटेस्ट भर्सन Q-400 चाहिँ धेरैवटा फ्लिट चाहिँ अहिले श्री एयरलाइन्समा छ,
हो त्यो छ, हो नयाँ पनि छ,
नयाँ पनि छन् भन्न खोजेँ कि। जस्तै ATR 72 जुन लास्ट इयर पोखरामा क्र्यास भयो त्यो पनि लेटेस्ट प्लेनै हो।
हो त्यो लेटेस्ट हो। हेर्नुहोस् है, एउटा अर्को चाहिँ मैले चाहिँ भन्न खोजेको चाहिँ मैले लेमेन भाषामा बोल्न चाहिँ जनतालाई बुझाउन खोजेको, मैले पनि बुझेको कुरा चाहिँ के भन्दा प्लेन सी चेक गर्नको निमित्त, नियमित परीक्षणको निमित्त, नियमित त्यसको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ यो टेक्निकल होइन त्यो चाहिँ तपाईँको चाहिँ समाधान गर्नको निमित्त चाहिँ पोखरा लाँदै थियो भने त्यत्रो चाहिँ मानिस बोकेर किन गएको? हेर्नुहोस्, 19-19जना हो।
पाँचजना त कम्पनीकै मान्छे रहेछन्, तर कम्पनीको बाहेक पनि अनाधिकृत मान्छेहरू चाहिँ किन हालियो भन्ने प्रश्न नम्बर 1 नै आएको छ।
हेर्नुहोस् त, हो हेर्नुहोस् है, त्यो एउटा। अब दोस्रो कुरो चाहिँ यो जहाज भन्ने चिज बनाएर उडाउने हो कि उडाएर चाहिँ बनाउने हो क्या, यो के हो? मलाई चाहिँ प्रश्न खड्क्यो कुरा।
बनाएर टेक्निकल फिटफाट बनाएपछि चाहिँ उडाउन लाने हो कि, अनि बनाउन लाने बेला चाहिँ मान्छे बोकेर उडाएर हिँड्ने हो। हेर्नुहोस् त्यो पनि के
होइन, तर फ्लाइवर्दी भएरै उडाउन खोजिएको जस्तो छ। अब किन दुइटै इन्जिनले काम नगरेको भए त किन उडाइन्थ्यो?
हो? हो
अब फेरि दुइटै इन्जिनले काम गरेको भए 100 फिटबाटै कसरी खस्यो? प्रश्न दुवैतिर छ क्या।
हो कसरी हो? हेर्नुहोस्
सबै कुरा फिट भएको भए 100 फिटबाटै त्यसरी कसरी खस्यो?
खस्यो।
फेरि नेपालको एभिएसन हिस्ट्रीमा तपाईँको टेक अफ गर्दाखेरि खसेको विमान चाहिँ यही पहिलो होला सायद, मलाई मेरो ज्ञान नभएर पनि होला, तर टिआइएको हिसाबले कुरा गर्ने हो भने यहाँ ल्यान्डिङको प्रोसेसमा धेरै क्र्यासहरू भयो।
हो
टर्किस एयरको विमान क्र्यास भयो, तपाईँको युएस बाङ्गलाको क्र्यास भयो होइन।
युएस बङ्गलाको हो
उडिसकेको विमान बरु त्यो तारा एयरको विमान चाहिँ खस्यो होइन, उसमा मनोहरामा खसेको सीता एयरको विमान।
सीता एयर खस्यो।
तर यो चाहिँ तपाईँको ठ्याक्कै उड्न लाग्दाखेरि नै जमिन छोड्ने बित्तिकै क्र्यास भएको चाहिँ यो पहिलो जस्तो लाग्छ कि।
हो, यो पहिलो हो एउटा। अनि अर्को चाहिँ कस्तो हो भन्दा अब अन्तर्राष्ट्रिय हिसाबले पनि भन्ने हो भने चाहिँ अब विमानका चाहिँ तपाईँको फेरि पुरानो नहुने प्रचलनै रहेछ। तर मलाई के लाग्यो भन्दा विदेशमा अरू देशमा चाहिँ विमान पुरानो हुँदैन नै रहेछ। हेर्नुहोस् है, समयमै त्यसको के के साइक्लिङ गर्नुपर्ने हो, के के फेर्न पर्ने हो, त्यो फेरेर नयाँ नै बनाउँदा रहेछन्। तर नेपालको सन्दर्भमा चाहिँ विमान पुरानै हुन्छ। हेर्नुहोस्
त्यही त, आज बिहान वरिष्ठ पाइलट तपाईँको हाम्रो पाण्डेजीको इन्टरभ्यू लिँदाखेरि पनि उहाँले के भन्नुभयो भने यहाँ केही कुराहरू गन्जगोल हुन्छ, जुन सिभिल एभिएसनले जुन चाहिँ पेरियोडिक मेन्टेनेन्स चेक भएको छ कि छैन जुन हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ कमिसन घुसखोरीको कारणले गर्दाखेरि टिक चाहिँ लगाइन्छ अरे मेन्टेनेन्सको होइन, तर त्यो मेन्टेनेन्स भएको नभएको चेक चाहिँ कसले गर्ने त?
हो, अब हेर्नुहोस् दुई तिनवटा कुरा मैले यहाँ गम्भीर कुरा देखाएको छु। हेर्नुहोस्, पहिलो कुरो त यो विमानको हरेक पार्ट पूर्जाको साइक्लिङ भन्ने चाहिँ तपाईँको चाहिँ हुन्छ अरे। हेर्नुहोस्, लाइफ हुँदो रहेछ।
लाइफ हुन्छ, लाइफ साइकल
हेर्नुहोस्, जस्तै त्यो ल्यान्डिङ गियर पनि, टायर पनि भनौँ न होइन, त्यसको पनि कति साइकल गइसके पछाडि चाहिँ सधैँ भए पनि त्यो फेर्न पर्ने रहेछ, कति घन्टा उडे पछाडि अथवा ल्यान्ड र चाहिँ तपाईँको टेक अफ गरिसके पछाडि त्यो हुने रहेछ।
हो त, कति घन्टा उडेपछि।
अब अरू चाहिँ तपाईँको त्यहाँ सानो सानो नटबल्टुहरूको पनि यति साइकल यसको लाइफ भनिसके पछाडि त्यो फेर्न पर्ने रहेछ। तर यहाँ के गर्छन् रे भन्दा घुस खुवाएर
कुरा सुन्नु नेपाल एयरलाइन्सको तेल के भन्छ त्यही पाङ्रा चाहिँ हराएर अर्काको हाल्नु पऱ्यो होइन,
ल उहाँ चिनमा गएको बनाउनु लिएर गएको 6वटा चक्का बेचेर खाएका छन् यिनीहरूले 60 लाख पर्दो रहेछ एउटालाई, अनि फेरि उताबाट सापट्टि मारेर फर्केर आएको।
एउटा न्यारो बडीको त इन्जिनै छैन अरे, हेर्नुहोस् त सर।
इन्जिन सी चेक गर्न खाएको इन्जिनै ऊ चाहिँ बेचेर आएछ, त्यस्तो छ। अनि अर्को यो प्राइभेट सेक्टरमा नि मैले बुझेको कुरा के, यो कियानमा यता चाहिँ मन्त्रालयमा सबै यो प्राइभेट सेक्टरले चाहिँ आफ्नो मान्छे कहीँ न कहीँ राखेको हुन्छ अरे। हेर्नुहोस् है, त्यस पछाडि यस्ता किसिमका दुर्घटना हुँदा पनि अब छानबिन समिति बन्छ नि, उसले आफ्नै मान्छे खोज्छ अरे। छानबिन समिति एकजना सदस्य आफ्नो मान्छे हुनै पर्छ अरे, त्यो पनि समितिको अध्यक्ष नै आफ्नो मान्छे खोज्छ। हेर्नुहोस्, यो कुरा त योभन्दा अगाडिका दुई तिनवटा दुर्घटनामा पर्यटन मन्त्रालयको फलानु सहसचिव फलानु एयरलाइन्सबाट नियमित चाहिँ तलब भत्ता खाने सहसचिव किन उनलाई नै रोज्यो फलानु एयरलाइन्सले भनेर क्वेसन मार्क गरेर यी बारबारहरूले न्युजै लेखाएको थियो। पर्यटन मन्त्रालयको सहसचिवको कुरो थियो त्यति बेला। हेर्नुहोस्, र उनका सम्पत्तिका कुराहरू पनि देखाएको थियो, उनका सेयरका कुराहरू पनि बाहिर आएको थियो त्यति बेला। हेर्नुहोस्, क्यानमा पनि त्यही हिसाबले यिनीहरूले मान्छे ल्याउँछन्। त्यस गर्दा यहाँ जति गुड्दाखेरि प्लेनका त्यो चाहिँ तपाईँको पाट पूर्जाहरू बिग्रिने हो, त्यसको डबल चाहिँ यहाँ गुडाउने र उडाउने गर्छन्। हेर्नुहोस्, त्यो चाहिँ कन्फर्म हो। त्यस कारणले गर्दा नि मैले के भनेको भन्दा संसारको अरू मुलुकमा चाहिँ प्लेन पुरानो हुँदैन, उनीहरूले समयमै साइक्लिङ गर्छन्। किन भन्दा प्लेनका हरेक पाट पूर्जाको रेकर्ड राख्नुपर्ने छ क्या, हरेक पाट पूर्जाको। हेर्नुहोस्, सानो सानो चाहिँ तपाईँको किलाहरूको पनि रेकर्ड राख्नुपर्ने रहेछ। हेर्नुहोस्, तर नेपालमा चाहिँ साँच्चैकै प्लेन पुरानो हुन्छ। नेपालका नेता र नेपालका प्लेनहरू चाहिँ बेला बेलामा नेताको पनि बेला बेलामा किडनी चेक के चेक गरिरहनु पर्ने, दुई दुई वर्ष डेढ डेढ वर्षमा प्लेनको पनि सी चेक गरिरहनु पर्ने भइसकेपछि नेपालका नेता र प्लेनहरू चाहिँ उस्तै रहेछन्। नेपालको नेताले पनि यो देशलाई फोर्स ल्यान्डिङै गरिरहेछ। हेर्नुहोस् है, जबरजस्त ल्यान्डिङ गर्न सकिन्छ कि भनेर प्रयत्न गरिरहेछ। नेपालका जहाजहरू पनि जबरजस्त फोर्स ल्यान्डिङ भइरहेछ। धन्न पशुनाथ देश भएर क्या बाँचिरहेको छु। दुर्घटना चाहिँ कमसेकम वर्षको एउटा, कुनै कुनै वर्ष चाहिँ वर्षको दुईवटा नै भएर रहेछ, होइन भने सरदर चाहिँ वर्षको एउटा भएर रहेछ, कुनै कुनै वर्ष नभएको पनि रहेछ।
होइन, यो 17 पछाडि 16 कि 17 पछाडि चाहिँ अलिकति लामै ग्याप रहेछ, त्यस पछाडि हामी रेगुलर परिरहेछौँ होइन।
हो,
अब यहाँ डोमेस्टिक एयरलाइन्स चढ्नेहरू त एकदम त्रासमा हुन थालिसके। तर के गर्ने सर, हिजै एयरपोर्टमा दुर्घटना हुँदै थियो, त्यहाँ आगो बलिरहेको थियो, यता अब जानेहरू बिचरा त्यही प्लेन चढेर फेरि आफ्नो गन्तव्यमा गइरहेका थिए होइन। पहिला हामी त्यो नचितौँ, तर कमर्सियल एयरलाइन्समा अहिले पछिल्लो समय जुन किसिमको भनौँ न देखिएको छ, अलिकति बेटर, पहिलाको भन्दा धेरै बेटर देखिएको छ। फेरि अहिले नयाँ नयाँ एयरक्राफ्टहरू आएको छ होइन, अब पुराना एयरक्राफ्टहरूभन्दा नयाँहरू अलिक बढी सुरक्षित पनि मानिएका छन्। जस्तो बुद्धले सुरु गरिसके पछाडि अहिले एटिआरकै जहाजहरू धेरै आइसके, अहिले त्यही बोम्बार्डियरकै अरू जहाजहरू पनि आइसकेका छन् नयाँ होइन। त्यस कारण अब हामी त्यो कल्पना त नगरौँ। तर एउटा कुरा नि सर, अलिकति हामी सब्जेक्टिभ भन्दा अब्जेक्टिभ कुराहरूमा अलिकति बेसी जाउँ क्या। सुपारी व्यापारी भन्ने कुरा आयो, म त अब त्यसरी एलिगेसन लाउँदिनँ होइन। अब हिजो हाम्रो एकजना कमरेडले त यहीँबाट एलिगेसन लाएर जानुभयो, तर एकजना खरदार हुनुहुँदो रहेछ उहाँ, त्यो पनि यो जिल्ला प्रशासन कार्यालय झापाको, जो चाहिँ त्यो सौर्य एयरलाइन्सको मालिक अथवा उहाँले अहिले बेच्नुभयो भन्ने कुरा पनि आइरहेको छ है लेटेस्ट। उहाँ कसरी एयरलाइन्सको मालिक हुनुभयो भन्ने प्रश्नै पहिलो कुरा गम्भीर छ भन्नुहुन्छ लक्ष्मण घिमिरेजी, कि युवा विश्लेषक पनि हुनुहुन्छ, कुनै समय नेकपा एमालेको पार्टीमा पनि हुनुहुन्थ्यो। यो कुराले पो मलाई घोच्यो सर, मान्छे कसरी रातारात धनी हुन्छ यो देशमा भन्ने कुरा पो अचम्म लाग्यो कि
अब यस्तो मलाई चाहिँ कमसेकम मेरो अन्तर्वार्तामा चाहिँ फलानाले यस्तो भन्यो फलानाले यस्तो भन्यो नभनिदिनु प्लिज, होइन?
होइन। उहाँको ब्याकग्राउन्ड त त्यही त हो नि त, तर मैले कोट त गर्नु पऱ्यो नि, किनभने फेरि मलाई त थाहा छैन त्यो इन्फर्मेसन।
ठिक छ, त्यो ठिक छ तपाईँले भन्नुभयो। अब ठिक छ, त्यो उहाँले बोलेको कुरा भिडियो छँदैछ होइन। मलाई चाहिँ फलानाले यस्तो भन्यो फलानाले यस्तो भन्यो मलाई अलिक राम्रो लाग्दैन क्या। हेर्नुहोस् त्यो एउटा कुरा, ठिक छ त्यो एउटा।
तपाईँलाई पनि थाहा होला नि त उहाँको ब्याकग्राउन्ड।
दोस्रो कुरा चाहिँ यी चाहिँ तपाईँको चाहिँ चन्द्र ढकार पनि त पहिला ब्याङ्कको सामान्य कर्मचारी हो, आज यत्रो मालिक भए। हेर्नुहोस् यिनै मिनबहादुर गुरुङ पनि पहिला सामान्य कर्मचारी हो कृषि विकास ब्याङ्कको, हेर्नुहोस् अब आज यत्रो मालिक भएको छन्। प्रगति गर्ने त गरिहाल्छ नि, हामीले चाहिँ तपाईँको उहाँहरूको विषयमा खुनुखोत्रो गर्नै हुँदैन। मैले मिनबहादुर गुरुङलाई 2.5 घन्टा भेटेँ, 2.5 घन्टा भेट्दाखेरि उहाँले जीवन कहानी भन्दाखेरि मलाई धेरैपल्ट चिटी पसिना छुट्यो। त्यस्तरी सङ्घर्ष गरेर आएको मान्छे, घरबाट 400 लिएर काठमाडौँ झरेको मान्छे, पढ्नलाई काठमाडौँ झरेको मान्छे आज 400 अरब जतिको मालिक भइसक्यो भने 1 अरब जति त उनले त सहयोगै दान गरिसके।
अनि मिनबहादुर गुरुङको सङ्घर्ष त
हेर्नुहोस् त्यो कुनै चाहिँ तपाईँको व्यक्तिगत फाइदाको निम्ति 1 अरबभन्दा बढी सहयोग गरिसके।
40 करोड त भर्खर दिए एकमुष्ट
हेर्नुहोस् 41 करोड त अस्ति भर्खर दिए, हेर्नुहोस् 25 करोड दिन्छु भनेर गएको, अरू चाहिँ थप्दैन 41 करोड। उनले त्यही कुरा गर्नुभयो। मैले आज घरमा भनेको थिएँ सरप्राइज दिन्छु भनेर, श्रीमतीलाई पनि नभनिकन गएर मैले चाहिँ 41 करोड त्यहाँ दिएर आएँ। किन भन्दा मेरो चाहिँ तपाईँको बहिनी सामान्य औषधि नपाएर पनि उनले मृत्युवरण गर्ने भइसके पछाडि बाल हस्पिटलको निमित्त चाहिँ म खर्च गर्छु। हेर्नुहोस् आखिरी मरेर लाने केही होइन भनेर मैले गरेँ। आखिरी मैले जनताबाट चाहिँ तपाईँको यही सेवा गरेर पाएको हो यो सम्पत्ति, त्यो उनले गरे। अब अहिले पनि चाहिँ तपाईँको 2000 युवा युवतीलाई जो चाहिँ तपाईँको चाहिँ विदेश हानिरहेको हुन्छन् उनीहरूलाई पार्ट टाइम जब दिने उनीहरूले भाटभटेनीले सुरु पनि गरिसकेको छ। हप्ता हप्तामा पेमेन्ट गर्ने, कस्तो विदेशमा जस्तो सिस्टम, हप्ता हप्तामा पेमेन्ट गर्ने पार्ट टाइम जब। हेर्नुहोस् 2 घन्टा 4 घन्टा 6 घन्टा कति गर्न सक्छ, यो त राम्रो कुरा हो नि। अरू अरू पनि यस्ता व्यवसायी छन् जो चाहिँ तपाईँको चाहिँ हो, त्यति मात्र होइन यी
हो र भने अस्ति नै त 8 बजेदेखि 8 बजीसम्म दलाउँथ्यो होइन। अहिले चाहिँ पार्ट टाइम सुरु गरेछ।
हेर्नुहोस् अर्को
अस्ति त बिहानको 8 बजीदेखि बेलुकाको 8 बजीसम्म दलाउँथ्यो कि
ठिक छ, त्यो पनि सिफ्ट सिफ्ट हुन्थ्यो क्या, उनीहरूलाई सन्तुष्टि छ भने हामीले त्यसमा पनि खुनखोतर नगरौँ।
हुँदैन थियो
चाहिँ के अरे अरबमा गएर भेडा चराउन उनले लगाएको छैनन्, कमसेकम चाहिँ तपाईँ एसीमा बसेर चाहिँ सामान्य वेतन पाएको छ भने होइन, बिस्तारै बिस्तारै उनले गरिरहेको पनि यसमा हामीले नगरौँ। अर्को कुरो भनेको चाहिँ कमसेकम विदेशमा गएर चेलीबेटीहरू बिचली हुनुपर्थ्यो, शरीर बेच्न पर्थ्यो, कमसेकम भाटभटेनीले त उद्धार गरेको छ नि, त्यत्र चेलीबेटीलाई जागिर दिएको छ, उनीहरूको क्षमता अनुसारको जागिर दिएको छ, कहाँ गर्दा हुन्छ भनेर। लाखौँ तलब खाने भाटभटेनीमा चाहिँ कर्मचारी छन् अहिले, हेर्नुहोस् लाखौँ खाने छन्। त्यस कारणले गर्दा हामीले यो कुरा नगरौँ।
हो र।
अर्को भनेको ऊ डाक्टर मान्य सुनिल कुमार शर्मा गोठमा जन्मेको मान्छे, हेर्नुहोस् उनको आमा बुवाको स्थिति के थियो, उनी गोठमा जन्मेको मान्छे आज कहाँ पुग्यो। उनी मिहिनेत गर्नुपर्छ होइन, ठिक छ, मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेपछि फल आउँछ।
हुन्छ सुकुम्बासी
तपाईँ देख्नु भने भारतका बिलियनियरहरूको इतिहास के हो? कोही पेट्रोल पम्पमा तेल हाल्ने होइन। अमेरिकाको बिलियनियरहरूको इतिहास के छ? मोदीको इतिहास के हो? चाय बेच्ने होइन रेलको स्टेसनमा, कहाँ पुग्यो त आज? अनि हामीले चाहिँ डाहा गरेर हुन्छ।
मोदी त कहीँ पुगेकै छैन नि।
तपाईँ पनि तपाईँकै कुरा गरौँ ल, तपाईँकै कुरा गरौँ न।
एकछिन एकछिन, मोदीको त पैसा सुक्को पनि छैन हेर्नुहोस्। मोदीले त आफ्नो पैसा आफ्नो अकाउन्टमा भएको पनि अरूलाई दान दिएका छन्, तर अब यो बिचमा अरू अडानीहरू जन्मेका छन् होइन, संसारकै धनाढ्यहरूमा गनिएका छन्। अब त्यो कसरी बन्ने, जन्मे कसरी बने भन्ने कुराहरू इन्ट्रेस्टिङ छ क्या सर।
होइन यस्तो हो, तपाईँहरू जस्तै तपाईँको यही क्यामेरा लिएर चाहिँ तपाईँको चाहिँ युट्युब चलाउने साथीहरूले पनि अहिले करोडौँको सम्पत्ति जोडिसकेका छन्।
नेपालमा पनि त्यस्तै रहेछ कि
हेर्नुहोस् तपाईँले पनि जोडिसक्नुभयो, ऊ चाहिँ जग्गा किनिसक्नुभयो, अब यो च्यानलले बेच्यो भने 2 करोड आउँछ, हेर्नुहोस् 1.5-2 करोडमा बिक्री हुन्छ। हेर्नुहोस् गाडी किन्नुभयो, हेर्नुहोस् अनि गर्नुभयो त तपाईँले पनि जग्गा जोड्नुभयो, बेच्नु भने 4-5 करोड आउँछ।
तपाईँले किन्नु भने त
यो चाहिँ तपाईँ यो सबै बेच्नु भने 1.5-2 करोड आउँछ। गाडी किन्नु भएको छ मजाले, मोटरसाइकल सबै छ, लजिस्टिक लाइफ छ, छैन, दुःख गरेपछि भइहाल्छ नि। तर नगर्नेको हुँदैन फेरि। जस्तै हाम्रो ल हेर्नुहोस्, हामी बोल्या बोल्या छ, हाम्रो केही छैन, 2000भन्दा बढी अन्तर्वार्ता भइसक्यो, हाम्रो के छ ल हेर्नुहोस् त, केही छ त? हो त्यही हो, हाम्रो एउटा भनेको गुडविल छ।
मान्छेले चिनेका छन्। अब भोकै बस्न चाहिँ पर्दैन। सामान्य रोग लाग्यो भने उपचार पाएन भनेर पनि थचेर बस्नु पर्दैन, उपचार पनि गरिदिने मान्छे हुन्छन्। र खानै पाएन भने पनि फलानु यो गर्न सकिनँ भन्यो भने यसो भन्ने बित्तिकै मान्छे हाजिर हुन्छन्। त्यही भएर कतिपय कुराहरू पैसासँग हुन्छ होइन,
त्यो भ्रममा चाहिँ सर, त्यो भ्रममा चाहिँ नपर्नु है सर फेरि, किनभने भोलि तपाईँ चलुन्जेलसम्म बिकुन्जेलसम्म चाहिँ मान्छेले गरिदिन्छु भन्छन्, त्यस पछाडि भोलि त लौ न हजुर भन्यो भने तपाईँको भोलि बिकुन्जेलसम्म चाहिँ हो भनेर अगाडि आउँछन्, त्यस पछाडि चाहिँ उही त्यो उपियाँले छोडेर गएको जस्तो।
होइन ठिकै छ, त्यो पनि शक्तिको कुरा हो होइन।
अहिले प्रचण्डलाई कतिले छोड्न थालिसक्यो अरे, व्यापारीले छोड्न थालिसक्यो अरे।
चाहिँ तपाईँको चाहिँ बोलिन्जेल हो त्यो पनि मानौला। मैले एउटा चाहिँ उदाहरण दिएको के होइन, जस्तै छ नि त, जस्तै मलाई पनि त भनिसके कति देशका मानिसहरूले घुम्न आउनु भनेर, ऊ डाक्टर केसीले आधा विश्व घुमेर आइसके यो बोलीकै आधारमा, तपाईँहरू जस्तो मिडिया कारणले गर्दाखेरि आधा विश्व घुमिसके। हेर्नुहोस्, त्यो एउटा के भन्दा एउटा नेम र फेम पनि छ होइन।
मलाई लैजानु है सर।
कसैले चाहिँ तपाईँको आर्थिक हिसाबले कमाउँछन्, कसैले इज्जत कमाउँछन् होइन, त्यो एउटा कुरो छ। अनि सबैको सङ्घर्ष चाहिँ कथा चाहिँ एउटा पढ्न लायकै छ के। एउटा चाहिँ तपाईँको पनि सबै हामीले पनि आफ्नो जीवनमा चाहिँ शिरोधार्य गर्न लायकै छ होइन। अब यो एयरलाइन्सको सन्दर्भमा पनि उनीहरूले खटेर गरेका होलान्। बुद्ध एयरको पनि कतिवटाबाट सुरु भयो त जहाज, एउटा जहाजबाट सुरु गरे होइन आज।
बुद्ध एयरको जहाज कहाँबाट आयो पहिला त्यो पनि हिस्ट्री बुझ्नु न।
अनि ठिक छ, ठिक छ,
उहाँको सम्पत्ति कति थियो त्योभन्दा अगाडि, भूमि सुधारमा उहाँहरूले के के गर्नुभयो त्यो पनि इतिहास बुझ्नु न।
ठिक छ हो। अब त्यो त अब कसरी गरे के गरे, यही राज्यका कर्मचारीले गराए त्यो छ। अरूले पनि त्यसरी गरिरहेछन्। आज सिरीले चाहिँ तपाईँको 20-21वटा जहाज कसरी पुर्यायो, 21वटा पुर्याइसकेपछि हेलिकप्टर जहाज गरेर उसले पनि हेर्नुहोस् 21वटा सिरीको पनि।
21वटा अस्तिसम्म 17वटा भनेर पढाएको थियौँ, बढी छ।
अनि हेलिकप्टरसहित हेर्नु न, त्यहाँ हेलिकप्टरसहित भनेर जहाज त त्यति हो, हेलिकप्टर पनि रहेछ उसको रेस्क्युको निमित्त।
अँ अँ
त्यस कारणले गर्दाखेरि फेरि हावामा उड्ने जतिलाई सबैलाई जहाजमा श्रेणीकरण गर्ने चाहिँ यो हेलिकप्टर भने पनि जहाजमै पर्दो रहेछ क्या।
अँ अँ
हावामा उडिसके पछाडि हवाई भनेरै त्यसको चाहिँ हवाई चाहिँ जहाज भन्ने नै पर्ने स्थिति हुने रहेछ, त्यो छ।
अँ अँ
त्यस कारणले गर्दाखेरि दोस्रो कुरो चाहिँ के भन्दा अब यो कसरी भयो कहाँ भयो भन्ने भन्दा पनि अब यस्ता दुर्घटना हुन नदिनु निमित्त सरकारको नीति नियम चाहिँ के छ भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरो ठुला जहाजले चाहिँ
11 11 8 तपाईँको 19वटा रहेछ होइन। हेलिकप्टर तपाईँको 8वटा हेलिकप्टर, 11वटा प्लेन, अनि 2वटा त CRJ 200 यही हिजै पड्केकोवाला प्लेन 2वटा रहेछ, CRJ 700 2वटा र Q-400 -8 होइन, Q-400 चाहिँ तपाईँको 7वटा नयाँ नयाँ।
अनि हो ठिक छ जे भए पनि होइन। अब अर्को चाहिँ मैले जान्न चाहेको कुरा चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला कम्पनीले चाहिँ ह्याङ्गर पाउने, सानो कम्पनीले चाहिँ ह्याङ्गर नपाउने, यहाँ पनि विभेद रहेछ क्या।
अँ
हेर्नुहोस्, जस्तै बुद्धको ह्याङ्गर रहेछ यहाँ होइन, यतिको ह्याङ्गर रहेछ, नेपाल एयरलाइन्सको अरू अरूको पनि ह्याङ्गर रहेछ, तर साना एउटा दुईवटा तिनवटा जहाज हुनेहरूको ह्याङ्गरै रहन्छ। हेर्नुहोस् है, 3 4 5वटा हुनेसम्मको ह्याङ्गर रहन्छ। उनीहरू पोखरा जानुपर्ने कि कहाँ जानुपर्ने। त्यहाँदेखि यो व्यवस्थापनको पनि एउटा के कमजोरी छ भन्दा पहिलो कुरो उसले बिग्रिएको जहाज उसले एक महिना लगाएर चाहिँ सी चेक गर्न पर्ने स्थिति थियो भने उसले बुद्ध अथवा यतिसँग यहीँ ह्याङ्गर भाडामा लिएर चाहिँ यहीँ जहाज बनाउनु पर्थ्यो र बनिसकेपछि बल्ल उडान भर्न पर्थ्यो एउटा। दोस्रो कुरो त्यसको निमित्त क्यान भन्ने त छ नि, त्यो क्यानले पनि पहल गरिदिनु पर्थ्यो। तेस्रो कुरो व्यवस्थापनको मान्छेले जो व्यवस्थापन चाहिँ तपाईँको व्यवस्थापक छ उसले अब बिग्रेको जहाज छ भने चाहिँ तपाईँ टिकट काट्दैन पर्दैन, सित्तैमा उड्न पाइन्छ भन्दामा एउटै परिवारको 3 जनाको त मृत्यु भयो नि हिजो। हेर्नुहोस् त, अनि त्यसरी जानुहुन्छ त बालकसहित, श्रीमान श्रीमती बालकसहित त मृत्यु भयो।
एकजना बिचरा बालक सहितको।
त्यस कारणले गर्दाखेरि यो हाम्रो नेपालीको फेरि यो बानी पनि छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम त्यो जहाज चाहिँ यहीँभित्र ह्याङ्गरमा बनाएको भए र बनिसके पछाडि बल्ल त्यसको चाहिँ उडान गरिएको भए यसरी चाहिँ मृत्युवरण हुन पर्दैन। अब अहिले त मान्छेले के भन्न थालिसके भन्दा अब यो चाहिँ फ्री फेयर रहेछ, टिकट नकाटे पछाडि त त्यहाँ चढेका चाहिँ यात्रुहरूको जो कम्पनीकै चाहिँ कर्मचारी छ उनीहरूको त अब इन्सुरेन्सै क्लेम गर्न मिल्दैन सम्म भन्न भ्याइसक्यो।
होइन, कर्मचारीको मिल्छ, कर्मचारीको मिल्छ, कर्मचारी बाहेक अन्यको चाहिँ मिल्दैन भन्न खोजेको छ।
त्यो सत्य पनि होला। कर्मचारी बाहेक त अन्त त को छ र हेर्नुहोस्, अन्य भनेको त्यही चाहिँ तपाईँ कर्मचारी एकजना श्रीमती छ, अर्को बच्चा छ होइन। अब अरू त सबै कर्मचारी जस्तै देखिएको छ त्यहाँ हेर्दाखेरि।
जस्तो तपाईँले एकदम इम्पोर्टेन्ट कुरा उठाउनु भयो क्या, केही एयरलाइन्सले चाहिँ ह्याङ्गर पाउने, केहीले नपाउने होइन। अब थोरै जहाज भएकोलाई चाहिँ पेल्ने होइन। अब हुन त सौर्यको बारेमा धेरै नेगेटिभ कुरा पनि नगरौँ, तर एउटा कुरा तपाईँ हामीले प्रश्न देखिरहेछौँ क्या, 320 भनेको एयरबस 320 भनेको अहिले तपाईँको भारतमा जानुहुन्छ भने इन्डिगोको धेरै फ्लाइट त्यही छ, 320 नै छ।
तपाईँको एयर इन्डियाको त्यही फ्लाइटै छ, मजाले राष्ट्रिय अन्तर्राष्ट्रिय उडान उनीहरूले गरिरहेका छन्। हामी कहाँको एयरबस एउटा इन्जिन हराएर बसिरहेको छ, हेर्नुहोस् है, एउटा इन्जिन हराएर बसिरहेको छ न्यारो बडी भनेर। तर त्यो दुईवटा जहाज यति धेरै काम लाग्ने हो कि अहिले तपाईँको 319ले काम चलाइरहेको छ हिमालयन एयरलाइन्सले। उनीहरूले फ्लिट थपिराख्ने, श्री एयरलाइन्सले फ्लिट थपिराख्ने, बुद्धले थप्ने होइन, यतिले पनि यो वर्ष दुईवटा थप्यो। अनि केही एयरलाइन्सहरू चाहिँ विस्थापित हुँदै जाने। पहिला नेकोन एयर सिद्धियो, अब सौर्यको पालो, त्यस पछाडि अरू अरूको पालो जस्तो लाग्छ कि मलाई। यहाँ केही कुराहरू चाहिँ डिजाइनमा पनि भइरहेछन् कि होइन। अब हुन त त्यो एक्सिडेन्टै उनीहरूले गराए भन्ने पक्षमा त म जान्न, तर यो केही एयरलाइन्सहरू चाहिँ वर्षेनी तपाईँको प्रफिटमा गएको गई छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय उडानहरू उनीहरू थपिरहेका छन्, डेस्टिनेसनहरू उनीहरू थपिरहेका छन्, तर केही एयरलाइन्सहरू चाहिँ कोप भाजनमा परिरहेका छन् कि सर?
अब यस्तो यो त के हुन्छ भन्दा ठुलो बिरुवाको तल उम्रेको सानो बिरुवा सेप लाएर मर्छ।
जसको हात जगन्नाथ उही भयो माथि नि त।
हो, जसको पहुँच ढुकुटीसम्म छ, राज्यको नियम परिवर्तन गर्ने तहसम्म जसको चाहिँ पहुँच छ उसले त थपिहाल्छ नि। हेर्नुहोस्, अब कतिपय एयरलाइन्समा नेताको लगानी होला, हेर्नुहोस् तपाईँ हामीले अहिले पो बाहिरबाट हेर्दाखेरि मालिकको मात्रै जस्तो देखिएको छ त, नेतैको लगानी होला यहाँ धेरै एयरलाइन्समा।
त्यही त, त्यो नेता
सुन्दैन त हामीले सुन्यौँ, हेर्नु फलाना फलाना एयरलाइन्समा फलाना फलाना भनेर। हेर्नुहोस्,
स्ट्रङ हुन्जेलसम्म उसको एयरलाइन्स मौलाउँदो रहेछ, त्यो एयरलाइन्स अलिक कमजोर भएपछि उसको एयरलाइन्स ध्वस्त हुँदो रहेछ।
हो
यही कुरा बुझ्यो।
हो, जब नेता सत्तामा हुन्छ उसले चाहिँ तपाईँको चाहिँ डेस्टिनेसन नि थप्छ, प्लेन पनि किनिरहन्छ। नेताले घुसकाएर कमाएको पैसा त त्यो प्लेन किन्ने हो, हेर्नुहोस् त्यो थपिदिने हो नि त।
नेताले घुसकाएको पैसा प्लेन किन्ने।
कस्तो कुराहरू हुन्छ तपाईँ, कति चाहिँ तपाईँको चाहिँ नेताको चाहिँ यो एयरलाइन्समा सेयर छ, हेलिकप्टरमा सेयर छ भन्ने कुरा अब बिस्तारै बरु बाह्र भाइले रिसर्च गरौँ। हेर्नुहोस्,
तपाईँको हुन त प्रेम राईजीले नै भन्नुभएको छ, प्रमुख अख्तियार आयुक्तले नै, विदेशमा लिँदो रहेछन् आजकल त घुस भनेको। अब त्योभन्दा त प्लेनै ल्याउनु सजिलो भयो नि पैसाभन्दा त।
अनि हो त बरु यहीँ चाहिँ तपाईँको चाहिँ आफ्नो व्यवसायलाई लगानी गर्न लायो होइन, यहीँ प्लेन छ भन्ने हुन्छ। त्यसै कारण घुसका पैसा कति धेरैका यहाँ छन्, लगानी भएको छ, एउटा कुरो। दोस्रो कुरो प्रेम राईले नै अस्ति चाहिँ एउटा कार्यक्रममा भन्नुभएको छ कि नेताले जाहेर गरेको जस्तो प्रतिबद्धता जाहेर गर्ने हो भनेर उनीहरूको जुन किसिमको सैद्धान्तिक कुरा छ पार्टीको चाहिँ घोषणापत्रमा, त्यो चाहिँ उनीहरूले मान्ने हो भने देशमा अख्तियार पनि चाहिँदैन, अदालत पनि चाहिँदैन, प्रहरी प्रशासन पनि चाहिँदैन, के पनि चाहिँदैन, राम राज्य नै हुन्छ। तर नेताहरू यही काम गर्दैनन्, त्यस कारणले अख्तियार नै चाहिन्छ, अदालत पनि चाहिन्छ, प्रहरी पनि चाहिन्छ। हेर्नुहोस्, उहाँले नै भन्नुभएको छ एउटा। अर्को कुरो भनेको मलाई पनि चाहिँ तपाईँको मैले पूर्व पर्यटन मन्त्री प्रेम चाहिँ तपाईँ आलेसँग भेट्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दा एउटा एयरलाइन्सको नामै लिएर अब यसले ज्याजती गरेको छ, एकलौटी गरेको छ, एकलौटी गऱ्यो भनेर मैले नियम सम्मत गर्न खोजेको, तपाईँहरूले बोल्दिनँ, यसले त मेरो जागिरै खाइदिन्छ भन्नुभयो उहाँले, जागिरै खाइदिन्छ।
ए जागिर मन्त्रीको जागिर खाइन्छ?
पालवाला पर्यटन मन्त्री प्रेम आलेले मलाई गोप्यको ठाउँ लगाएर भनेको यसले यस्तो यस्तो गरिरहेछ, हेर्नुहोस् अब यसलाई हानौँ भने मेरो जागिर खाइन्छ, तपाईँहरूले बोलिदिनु पऱ्यो भन्नु पऱ्यो। मैले बोली पनि त्यति बेला पनि। हेर्नुहोस् एउटा। दोस्रो कुरो चाहिँ यो अन्नपूर्णको टावर छ नि, धन्न अहिले त यो प्लेन बस्तीमा खसेन। हेर्नुहोस् त्यो जो चाहिँ ट्याङ्कर त्यो के भन्छ त्यो कन्टेनर छ नि, त्यो कन्टेनरमा नजोत्या भए त यो जहाज सिधै बस्तीमा जान्थ्यो, जडीबुटीको बस्तीमा जान्थ्यो। हेर्नुहोस् बस्तीमा चाहिँ गएको भए त्यो फ्युल त्यो बस्ती कति चाहिँ हान्थ्यो।
जडीबुटी होइन, गोठाटारको हो, यतापट्टि हो नि त, गोठाटारपट्टि हो।
गोठाटारपट्टिको हो, गोठाटारपट्टिको। हेर्नुहोस् है, धन्न त्यो एयर डाइनेस्टीको पनि त्यो उसमा छाप्रोमा चाहिँ ठोकियो, उता गएर चाहिँ तपाईँको त्यसकै सामान राखेको कन्टेनरमा ठोकिँदाखेरि त्यो तल गएर रोकियो, होइन भने त्यो कहाँसम्म पुग्थ्यो, त्यसले चाहिँ कति हानि गर्थ्यो। हेर्नुहोस् बाटोमा सडकमा चाहिँ गाडीहरू गुडेका हुन्थे, घर हुन्थे, बच्चाहरू, स्कुलहरू कति क्षति पुर्याउँथ्यो, त्यसको सीमा छैन एउटा। दोस्रो कुरो नेपाल आयल निगमले त्यहीँ लगेर फेरि चाहिँ डिपो राखिदिएको छ। हेर्नुहोस् धराप थापिदिएको छ क्या, यो कसैले बोल्दैन क्या आजसम्म। करिब करिब 5 लाख जति लिटरको होला त्यो धराप। हेर्नुहोस् है 160 लिटरका कति कति चाहिँ 1,60,000 लिटरका धरापहरू त्यहाँ तापेर राखिदिएको छ। हेर्नुहोस् त्यो एयरपोर्टको त्यति नजिकै टर्किस एयरको त्यो विमान धावन मार्गमा चिप्लिँदाखेरि धन्नै धन्नै आइपुगिसकेको थियो त्यहाँ त्यति बेला पनि ठुलो विमान। हेर्नुहोस् त्यति बेला हेर्नुहोस् है धन्नै धन्नै 50 मिटरको नजिकमा आइपुगेको थियो त्यो। अब अरू युएस बङ्गलाले झन्डै झन्डै चाहिँ तपाईँको त्यति बेला पनि त्यो एयरपोर्टको चाहिँ भवनै सिध्याइदिइसकेको थियो, त्यो झन्डै उहीँ गएर भएर होइन भने यतातिर आइदिएको भए त्यो फ्युलमा परेको भए त्यसले उपत्यका सिद्ध्याउँथ्यो। हेर्नुहोस् त्यो त हावा जसरी बग्छ त्यसरी उडेर संसार सिद्ध्याउँथ्यो त्यो फ्युलले। अब त्यसमा हाम्रो ध्यानै छैन। अर्को मलाई एकजना मन्त्रीले नै भनेको यो अन्नपूर्णको टावर पनि अब अवैधानिक छ अरे। हेर्नुहोस् यो अन्नपूर्ण पोस्टको जुन टावर छ क्याप्टेन रामेश्वर थापाको होला, उनी पनि चाहिँ तपाईँको चाहिँ क्याप्टेनै हुन्।
उहाँहरूको सरकार छ, उहाँहरूको सरकार छ, उहाँले बनाइदिएको सरकार छ।
हेर्नुहोस् है, ल हो, अब हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो क्यानमा गएर मैले भन्नै पर्ने छ, क्यानले के गर्छ, क्यानको प्रमुखको यसमा जवाफ के आउँछ।
अहिले नबोलो सर यो बारे, अहिले नबोलो सर।
र मलाई त्यति बेला चाहिँ पर्यटन मन्त्रीले भनेको कुरा हो, यो 3 4 तला चाहिँ यसले चाहिँ अवैधानिक राखेको छ। किन भन्दा कहिले कहिले फोर्स ल्यान्डिङ गर्नु पऱ्यो भने एक राउन्ड लिएर फोर्स ल्यान्डिङ गर्नु पऱ्यो भने त्यहीँ आएर ठोकिन्छ जहाज। हेर्नुहोस्, चितवनको भरतपुर अन्तर्राष्ट्रिय विमानस्थलमा सिजी ल्यान्डमार्कको त्यही किसिमको भवन छ, त्यहाँ भनिरहेछ क्यानले फोर्स ल्यान्डिङ गर्नु पऱ्यो भने सिजी ल्यान्डमार्कमै ठोकिन्छ जहाज। त्यही कारण आजसम्म त्यो घरको त्यो चाहिँ तपाईँ डिपार्ट त्यो अपार्टमेन्टको के भन्छ त्यो होइन, त्यसको चाहिँ आजसम्म पनि नक्सा पास भएको छैन।
बिजनेस कम्प्लेक्स, बिजनेस कम्प्लेक्स।
सपिङ मलको, बिजनेस कम्प्लेक्सको, सिजी ल्यान्डमार्क भन्ने बिजनेस कम्प्लेक्सको आजसम्म पनि तपाईँको रेकर्ड हेर्नु, भरतपुर महानगरपालिकामा नक्सा पास भएको छैन, त्यो चलिरहेछ
फेरि अनि हामीले त नक्सा पास नगरिकन बनाउनु मिल्दैन नि त। अनि हामीले नक्सा पास नगरिकन बनाउनु मिल्दैन, हामीलाई भत्काइदिन्छ।
हो। अनि भरतपुरको अहिले त्यो विमानस्थललाई स्तर उन्नति गर्ने भनेर त्यसलाई चाहिँ फराकिलो बनाउने भनिरहेछ। त्यो बनाउने बित्तिकै र अलि ठुला 72 सिटे जहाजहरू जाने, अब अहिले त धेरै चाहिँ तपाईँको ल्यान्डिङ हुन थालेको छ। त्यो भयो भने भवितव्य ती ठोकेर हुनसक्छ। अब मान्छेले यो विषयमा बोल्दै बोल्दै नै डराउँछन्, ठुला मालिकको बोल्नु हुँदैन, मार्छ है। हेर्नुहोस्, यो अन्नपूर्णको कुरा पनि बोल्नु हुँदैन, मार्छ। हुँदा हुँदा अहिले यसपालि त एक तला अर्को पनि थपेछ। हेर्नुहोस्, म हिजो त्यहाँबाट जाँदाखेरि यसो हेरेको एक तला अर्को पनि थप्दैछ माथि। हेर्नुहोस्, तल नासा कलेज छ, माथि चाहिँ ऊ छ। हेर्नुहोस् अन्नपूर्णको टावर। अब फोर्स ल्यान्ड गर्नु पऱ्यो भने हेर्नु होला, कुन दिन त्यो हेलिकप्टर अथवा चाहिँ प्लेनै आएर त्यहीँ ठोकेर चाहिँ तपाईँको हुन्छ। अनि त्यस पछाडि अनि यिनीहरू चाहिँ बल्ल होस आउँछ हो।
ए देशै उनीहरूले ल्यान्ड गराइदिएको छ, अब त्यो विषयमा हामीले नबोलौँ सर, होइन?
त्यही भएर मैले के भने भन्दा यो देशको नेताले पनि देशलाई फोर्स ल्यान्डिङ गरिरहेछ, जहाज पनि हरेक जहाजको उडान र चाहिँ तपाईँको चाहिँ टेक अफमा, टेक अन र टेक अफमा चाहिँ तपाईँको फोर्स ल्यान्डिङ भइरहेछ। अब अर्को तपाईँले बिहान अन्तर्वार्ता लिएर आउनुभयो, सिनियर क्याप्टेन हो उहाँ, भारतमा उहाँले चाहिँ धेरै हजार घन्टा उडाएर आउनु भएको छ किङफिसर लगायतका हेर्नुहोस् कम्पनीहरूमा, नेपालमा पहिला उडाउनुहुन्थ्यो।
सुन्नु नि,
उहाँले भनेअनुसार नेपालको कुनै पनि ल्यान्डिङ चाहिँ सुरक्षित छैन, उहाँले अन्तर्वार्तामै भन्नुभएको छ। प्लेनलाई त यसरी सललल बगेर आउन दिनुपर्छ, उसलाई फोर्स गर्नै हुँदैन। तर यहाँ व्यवस्थापकहरूले, मालिकहरूले फ्युल जोगाउने नाममा यो थानकोटबाट झार्छन् जहिले पनि। यो थानकोटबाट जो झारेर किर्तिपुर हुँदै घुमाएर ल्याएर यहाँ ल्यान्डिङ गरिन्छ नि, यो हरेक ल्यान्डिङ चाहिँ तपाईँको चाहिँ भगवान् भरोसामा हुन्छ अरे। यसलाई त घुमाएर हेटौँडा सिमरातिर लगेर फ्रिली आएर चाहिँ झार्न दिनुपर्छ अरे। तर
भैरवाबाट आएको चाहिँ हेटौँडाबाट आउँछ होइन, तपाईँ सिमरा हुँदै आउँछ।
हो ल
जस्तो पोखराबाट आएको चाहिँ यहीँ किर्तिपुरबाट हान्ने हो, यताबाट आएको पनि फेरि पूर्वबाट आएको पनि यहीँ किर्तिपुरबाट टर्निङ।
किर्तिपुरबाट झार्छन्, हेर्नुहोस् है, झारिरहेको हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ ल्यान्डिङ चाहिँ भगवान् भरोसामा छ भनेर उहाँले नै बोल्नु भएको छ। उहाँले प्रष्ट भन्नुभएको छ, मैले नेपालमा पनि चलाएँ तर भारतमा चाहिँ त्यो गर्दैनन् रे। हेर्नुहोस्, भारतमा चाहिँ उनीहरूको रुट हुन्छ अरे ठ्याक्क एकदम प्रेसर नदिकन, पाइलटलाई प्रेसर नदिकन, फ्युलको मतलब नगरिकन मजाले चाहिँ तपाईँको चाहिँ सलल्ल बगेर ल्याएर अनि कम्फर्ट जोनमा ल्याइसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ ल्यान्डिङ गर्नको निमित्त त्यो व्यवस्था हुन्छ। तर यहाँ मालिकहरूको यति ठुलो दबाब हुन्छ अरे कि तपाईँको जसरी पनि फ्युल जोगाइदिनु पऱ्यो, हेर्नुहोस्, नाफा कमाइदिनु पऱ्यो, फ्युल जोगाइदिनु पऱ्यो।
फेरि त्यो त्यो फेरि त्यो सुविधा हामीसँग छँदा पनि छैन, किनभने हाम्रो भट्टे डाँडाबाट तल खसे पछाडि हाम्रो खोजै खोजबाट आउँछ। अन्तर्राष्ट्रिय एयरलाइन्स पनि भट्टे डाँडाबाट तल गएपछि होइन कि बस्यो कि एकैचोटि उड्यो हो नि त।
ल हेर्नु त, त्यही भएर होइन त
किनभने एकचोटि तपाईँको उ गर्दाखेरि टिआइएको सरी थाई एयरलाइन्सको विमान उहाँ नर्थमा जाँदा जाँदा पड्क्यो, ठोक्यो होइन,
हो, होइन पाकिस्तान एयरलाइन्स पनि त्यही गयो नि, बकेट भट्टे डाँडामै।
त्यही भट्टे डाँडामै त हो नि। तर अहिले पनि खसाल्ने पोइन्ट त त्यही नै हो, त्यहीँबाट आउँछ।
अनि एकै वर्ष यो दुइटा, एकै वर्ष रहेछ यो दुइटा।
ठिक छ,
आज मैले यसको इतिहास हेरेको 163 कि 73 जना र 123 जना एकै वर्ष चाहिँ, एकै वर्ष एउटा चाहिँ रसुवाको के भन्ने ठाउँमा, एउटा चाहिँ भट्टे डाँडामा।
एकै वर्ष
हेर्नुहोस्, दुई ठाउँमा यस्तो भएको रहेछ। त्यस कारणले फेरि सबैभन्दा बढी खसेको चाहिँ नेपाल एयरलाइन्सको जहाज रहेछ।
त्यो
हरेक वर्ष जस्तो खस्या खस्यै गर्ने, नभए 5 वर्षमा एउटा त खसिहाल्ने।
अनि नेपाल एयरलाइन्सको खसेन भने त कसरी टाट पल्टिन्छ त भने
हेर्नुहोस् है, अब के हो यो। त्यस कारणले गर्दाखेरि हो।
अनि नेपाल एयरलाइन्सको जहाज नखसे त सुन, नेपाल एयरलाइन्सको जहाज नखसे त भारतमा एयर इन्डिया त्यस्तो मौलाएको छ होइन, अनि यहाँ नेपाल एयरलाइन्स मौलाउँदैन,
अनि अरू तपाईँले भने जस्तै हो त्यही त, नेपाल एयरलाइन्स मौलाउने भयो, अरू फेरि बौलाउने भए, अनि प्राइभेटहरू बौलाउने भए।
अरू मौलाउने भएनन्
अब यहाँ कतिसम्म गर्छन् भन्दा नेपाल एयरलाइन्सको टिकट काटेर अनि उड्ने बेला भइसके पछाडि ल फलानु इन्जिन बिग्रियो, फलानु बिग्रियो भनेर अनि प्राइभेट एयरलाइन्सलाई यात्रु बेच्छन्।
भनेर ट्रान्सफर।
अब यस्तो डाँटै डाका भएको देशमा तपाईँ हामीले चाहिँ फेरि ए त्यो यो किसिमको बहस
तपाईँ सामान्य कुरा गर्नु न, अस्ति चाहिँ तपाईँको अनलाइनको कुरा गरे होइन, अनलाइन चाहिँ टिकटिङको कुरा गरेको। अहिले तपाईँ ई सेवामा हेर्नुहोस् न, नेपाल एयरलाइन्सको आउँदैन, टिकटै आउँदैन।
आउँदैन।
तपाईँ जति खोज्नु न, ल डेली फ्लाइट त छ नि होइन, तपाईँको दिल्ली होइन, तपाईँको दिल्ली जाने फ्लाइट छ, अन्त कता हङकङको कता छ होइन, तर भेटिँदैन नेपाल एयरलाइन्सको फ्लाइट। मुस्किलले कहिलेकाहीँ भेटिने हो, नत्र यो ई सेवामा त भेटिँदै भेटिँदैन। अब गएर कहाँ काट्नै पर्ने होला सिधै।
त्यो। अनि अर्को कुरा चाहिँ यो के रहेछ भन्दा पहिला एयरलाइन्स कम्पनीहरूले दर्ता गर्ने बेलामा हेर्नुहोस्, हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होइन, विराटनगर अथवा भरतपुर पोखरा होइन, नेपालगञ्ज कहाँ हो त्यहाँको ह्याङ्गर प्रयोग गर्छौँ भनेर बास त्यहाँ बस्छौँ भनेर क्या, राति चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ ल्यान्डिङ गरेको भए पनि बास बस्न चाहिँ उहीँ जान्छौँ भन्छन् त्यो सुरुमा। तर अन्तिममा उनीहरूलाई सबैलाई यहीँ काठमाडौँ नै चाहिन्छ अरे।
अनि विराटनगर बजार आँटी डुबायो भने फेरि के गर्ने?
हेर्नुहोस्, हो हेर्नुहोस् है, यहीँ चाहिन्छ अरे। हेर्नुहोस् ठिक छ, यहीँ चाहिन्छ अरे।
डुबायो अस्ति ऊ बुद्धको नयाँ जहाज हेर्नु न,
अनि त्यसो हो भने किन उहाँको नेपालगञ्ज चाहिन्छ अथवा भरतपुरमै गर्छौँ किन भन्नु पऱ्यो त?
त्यो त स्वीकृति एउटालाई मात्रै दिनु मिल्ने होला नि त,
अनि त्यो चाहिँ एउटा प्रेम आले मन्त्री हुँदाखेरि उनले यो कुरा पनि यो सिन्डिकेट पनि तोड्न थालेको थिए। हेर्नुहोस्, तोड्न थालेको बुद्धहरूले 2 दिन त जहाजै उडाइदिएन।
हो त।
हेर्नुहोस्, तेस्रो दिन बल्ल दोब्रेर आएर अनि जहाज उडाउन थाल्यो। अनि म त्यही दिन प्रेम आलेलाई भेट्न गएको थिएँ, यस्तो भयो के गर्नुभयो भने डुब्छ डुब्यो, त्यसलाई दिनको चाहिँ 4-5 करोड घाटा लाग्ने हो, मलाई त के हुन्छ र, म त कानुन सम्मत भने। हेर्नुहोस्, उही बेलामा चाहिँ उहाँको ह्याङ्गर प्रयोग गर्ने भन्ने नयाँ जहाज थप्दाखेरि अब यहाँ छैन अन्तर्राष्ट्रिय विमानस्थल, यत्रो छ कचौरा जत्रो, अब कति जहाज राख्ने। फेरि के भएर चाहिँ एउटा घटना भन्दा दुईवटा अन्तर्राष्ट्रिय प्लेनहरू आउँदाखेरि दुईवटाको प्लेन पङ्खा जुधेछ। हेर्नुहोस्, एउटा पङ्खाले अर्को पङ्खालाई छोइसकेपछि त्यहाँ आगो बलेछ। त्यस पछाडि चाहिँ प्रेम आलेले यो कुरा गरेका रहेछन्, यहाँ धेरै भयो जहाज यो अन्तर्राष्ट्रिय विमानस्थलमा पङ्खै जुध्न थाल्यो, पङ्खा ठोकिएपछि आगो बल्ने रहेछ, अब भोलि भवितव्य भएर चाहिँ त्यहाँ सबै चाहिँ गयो भने
पङ्खा हो र त्यो जुन तपाईँले विङ्स भन्नुभयो त्यो विङ्स ठोकेको हो र त्यसमै हुन्छ फेरि के भन्छ फ्युल ट्याङ्क भनेकै त्यही हो कि फ्युसलाज भन्छ होइन, त्यो फ्युसलाज पनि त्यसमै हुन्छ।
हो पखेटा क्या त्यही हुन्छ। हेर्नुहोस् है, हो ल हेर्नुहोस् त, ठ्याक्कै आगो पऱ्यो अरे क्या, यही विमानस्थलमा आगो परेको रहेछ। त्यस पछाडि उनले भोलिपल्टबाट जहाँ जहाँ चाहिँ तपाईँको बास बस्ने भने तिमीहरू ह्याङ्गरिङ जहाँको प्रयोग गर्ने भने हो त्यहाँ त्यहाँ जा भन्दाखेरि अनि व्यवसायीहरूले आन्दोलन गरे, चाहिँ तपाईँको चाहिँ फ्लाइटै रोकिदिए। हेर्नुहोस् यस्तो छ। अनि तपाईँ जब नेपालको हरेक संयन्त्र चाहिँ तपाईँको माफियाको राज छ भने अनि जति बेला चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ तपाईँको चाहिँ सरकार बन्छ त्यति बेला उनीहरूले हालीमुहाली गर्छन्, नियम परिवर्तन गर्छन्, त्यहाँसम्म यिनीहरूको पहुँच छ भने अनि तपाईँ हामीले चाहिँ यो किसिमका कुरा गरेर हुन्छ र फेरि उनीहरूलाई त के हुन्छ र, जहाजै गए पनि यहाँ इन्सुरेन्स क्लेम गरिहाल्छन्, पैसा आइहाल्छ। हेर्नुहोस्, अनि यहाँ मर्नु पऱ्यो त जनता, हेर्नुहोस्
जनताको लाइफको त इन्सुरेन्स हुँदैन,
हुँदैन। हेर्नुहोस् है, जनता जान्छ, अब एउटाको परिवारै गयो, यस्ता कति गएका छन्, कति क्याप्टेन गए, हेर्नुहोस्, कति पाइलट गए, कति को पाइलट गए, कति एयर होस्टेस गए, हेर्नुहोस् होइन, जीवनको उत्तरार्धमा पनि गएका छन् कति।
जीवन त फिर्ता आउँदैन
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै के हो भन्दा हुन त अब संसारकै सबैभन्दा डेन्जरस एयरपोर्ट पनि नेपालकै छ लुक्ला। हेर्नुहोस्, त्यही पनि दैनिक जसो उडान भरिरहनु पर्छ। हेर्नुहोस् है, कति चाहिँ तपाईँको चाहिँ अब युट्युबमा आइरहेको छ संसारको डेन्जरस भनेर एक नम्बर भनेर लुक्ला आउँछ, त्यही पनि उडान भरिरहनु परेको हुन्छ।
होइन, डेन्जरसै भए पनि तर भन्नुभएको छ त यहाँ कहिलेकाहीँ ओभर कन्फिडेन्ट होइन, तपाईँको एयरलाइन्सको गल्ती होइन, प्रपर ट्रेनिङ नहुने र क्यानको चाहिँ तपाईँको उचित मोनिटरिङ नहुनाले मात्रै एक्सिडेन्ट हुने हो होइन।
हेर्नुहोस्,
एक्सिडेन्टको जोखिम प्रत्येक सेकेन्ड हुन्छ, तर हामी आफ्नो डिसिप्लिन र हाम्रो के भन्छ रेगुलर मेन्टेनेन्समा हिँड्छौँ भने त्यो हुँदैन भन्नुहुन्छ क्या वरिष्ठ पाइलटले, त्यही भन्नुभएको छ।
हो ठिक छ,
तर एउटा कुरा सर म अर्को जोड्न चाहेँ है, अब लुक्लाको के कुरा गर्ने सर, अस्ति अब 65वटा बस खस्यो होइन, अहिलेसम्म पनि लास कम्प्लिट लास भेटेको छैन। बस त पऱ्यो दुईवटा बस, सरी दुईवटा बसको 65जना यात्रु खस्यो, 3जना सकुशल आए होइन, अरूको लास अहिलेसम्म कम्प्लिट भेटेको छैन।
दुईवटा बस खस्यो, दुईवटा बस खस्यो, 65जना यात्रु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको यस्तो विमानस्थल हो कि तपाईँको भनौँ न दिल्ली धेरैवटा अन्तर्राष्ट्रिय फ्लाइट हुन्छ, त्यो ठाउँबाट झन्डै झन्डै त्यही 2 किलोमिटर पर होला, त्यो सेन्ट्रल टर्मिनलबाट 2 किलोमिटर पनि पर्दैन होला, 1 किलोमिटर पर चाहिँ प्लेन क्र्यास भयो। प्रत्यक्षदर्शीहरूको भनाइ यदि सत्य हो भने उहाँहरूले के भन्नुभएको छ भने 25 मिनटसम्म कन्टिन्युस आगो बल्यो, 30 मिनटमा मात्रै दमकल आइपुग्यो, त्यो पनि के पानी नै चलेन भन्ने पो सुने त मैले त होइन। अनि हामीले कर त यिनीहरूलाई स्ट्यान्ड बाई बस, त्यहाँ त रुल पनि हुन्छ, सबै अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा स्ट्यान्ड बाई बस्नुपर्छ होइन, एकदम विदिन 5 मिनट्स चाहिँ त्यहाँ पुगेको भए त 25 मिनटसम्म बर्न हुँदा एटलिस्ट केही अरू जीवन त बाँच्थ्यो कि। यो कस्तो विडम्बना हेर्नुहोस् सर हाम्रो। अनि हामी त्यहाँ भेटेनौँ भने चिच्याउनु त बेकार रहेछ क्या, यहीँ त यस्तो रहेछ।
अब यस्तो 73 सालमा केपी शर्मा ओलीले के भन्नुभएको रहेछ भन्दा उनलाई प्रधानमन्त्रीबाट हटाइसके पछाडि यो सरकार कस्तो अलक्षणीय सरकार, यो सरकार बन्ने बित्तिकै चाहिँ गाडी पल्ट्या पल्टै छ, जुध्या जुधै छ भनेर उहाँले भाषणै गर्नुभएको रहेछ।
अनि केपी शर्मा ओलीले उता सम्झौता गर्ने बित्तिकै फेरि बस पल्ट्यो।
हेर्नुहोस् है, 73 सालको कुरा गरे, अनलाइन खबरको एउटा न्युजै रहेछ कि उनले भनेको यो अलाछिना सरकार भन्नुभएको रहेछ, गाडी पल्ट्या पल्टै छ भनेर। हेर्नुहोस्, मसँग न्युजै छ क्या त्यसको। र अब अहिले यहाँ चाहिँ तपाईँको त्यत्रो पहिराले बगाएर दुईवटा बस नदीमा गयो, असमय बेपत्ता छ, भेट्न पाएको छैन, सास पनि छैन, लास पनि छैन। हेर्नुहोस् है, मान्छे अहिले पनि खोलाको छेउमा बसेर नभेटिन्छ कि भनेर त्यहाँ आँसु बगाएर अहिले पनि बसिरहेछन्।
आज त रित्तै घर फर्किन थालेर आजबाट चाहिँ
हो, अब आजबाट चाहिँ के हुन थाल्यो भन्दा हिजो अस्तिबाटै पनि अब लास नभेटिने भयो, अब त कुहिएर पनि सडेर गइसक्छ भनिसके पछाडि अब कुसको लास बनाउँदै ती जलाउँदै त्यहीँबाट घर जान थालेका छन्। तर त्यो घटना भइरहँदाखेरि यिनीहरूलाई सत्ताको लुछाचुडी थियो। यिनीहरूले एक दिन सारौँ, विश्वासको मत लिनेको दिनको कुरा हो कि यो, एक दिन सारौँ र आधा आधा झन्डा झुकाउँ, राष्ट्रिय शोक मनाउँ, भोलि विश्वासको मत लिउँ भनेर ओली, प्रचण्ड, शेरबहादुर तिनैजना मध्ये एकजनाले पनि चाहिँ तपाईँको चाहिँ आवाज उठाएन, एकजनाले पनि प्रस्ताव राखेन।
होइन, प्रचण्डले प्रस्ताव राखेर नमानेको अरे, 1 घन्टा 2 घन्टा सारौँ भन्दा
प्रचण्डले त 2 घन्टा बढाउँ भने अरे। हो, यो कुरा चाहिँ आएको थियो है। प्रचण्डले चाहिँ 2 घन्टा बैठक सारौँ भनेर एमालेको, हो एमालेको चाहिँ तपाईँको सचेतकसँग आफ्नो सचेतकको कुरा गराएको अरे, उनीहरूले मिल्दैन भनेर, हुँदैन यो चाहिँ अब सार्न मिल्दैन।
उहाँले त रोस्टरमै पनि भन्नुभयो।
हेर्नुहोस्, उनले सङ्घीय संसद सचिवालयमा पनि यो कुरा पठाएर, हेर्नुहोस् तपाईँहरू सल्लाह गरेर आउनुहोस् भनिसके पछाडि सल्लाह गर्न गएको एमाले मानेन अरे, 2 घन्टा सार्न पनि। कमसेकम प्रचण्ड चाहिँ हेलिकप्टरमै भयो भने गएर आउनु खोजेको रहेछन् है त्यति बेला। यो चाहिँ उनले चाहिँ कमसेकम जनताको कुरा चाहिँ यति बुझेको हो कि भन्ने लाग्यो। अब आजसम्म आइपुग्दा पनि 15-20 दिन भइसक्यो, एकजना राजसभाको सभापति गृहमन्त्री रवि लामिछाने पुगे त्यहाँ, तर त्यो बाहेक अर्को चरम उसो रेणु दाहाल पनि पुगे है फेरि, त्यहाँको जनप्रतिनिधि भएको कारणले गर्दा, उनको महानगरपालिकाभित्रको भएको कारणले गर्दा, त्यो बाहेक अरू एकजना पनि होइन आछ, तपाईँले हेर्नु भएन आछ, लाइभै आछ होइन, त्यहाँ चाहिँ पत्रकारहरूले खिचेकै छन्, उहाँले आएर निर्देशन दिनुभएको, सुरक्षा प्रमुख सिडिओसहित आएको छ, सबै छ है।
छैन, 13 दिन, 13 दिन भयो। फोटो आएन नि त रेणु दाहालको।
त्यो फेरि हामीलाई चाहिँ भएको कुराले भन्न भएन भन्नु हुँदैन, तर अरूलाई कसैलाई पनि बुझेन। तर प्लेन हो, हामी के भन्छौँ भने मेरो कामना के छ भन्दा कसैलाई पनि एउटा काँडाले पनि नकोतरोस्, एक थोपा पनि कसैको शरीरबाट रगत नचोस् भन्ने मेरो चाहना हो। तर यहाँ प्रधानमन्त्री तुरुन्तै पुग्न पर्ने, गृहमन्त्री तुरुन्तै पुग्न पर्ने, फेरि पुग्न नहुने ठाउँ रहेछ यो फेरि, किन भन्दा त्यहाँ त उद्धारमा रेस्क्युमा चाहिँ समस्या हुने रहेछ।
रेस्क्यु भइरहेको
अब प्रहरीले प्रधानमन्त्री सल्युट हान्ने कि त्यहाँ रेस्क्युतिर जाने, सल्युट हान्न पर्यो, हानेन भने ए मलाई नठेरी भने भोलि सरू हानिदिइहाल्छ, हेर्नुहोस् है। अनि प्रधानमन्त्री हुने आउने भयो भने बित्तिकै सबै त्यहाँ भिड हुन्छ, फेरि रेस्क्युमा समस्या हुन्छ, गए पनि उनी हस्पिटलतिर जाने हो, तर त्यहाँ जान नहुने रहेछ। हाम्रो बुद्धि यस्तो छ फेरि, सस्तो लोकप्रियताको निमित्त तछाड मछाड गरेर गइहाल्न पर्ने, हेर्नुहोस्।
होइन, ठिक छ, गए राम्रो, गए राम्रो, त्यहाँ पनि गइदिएको भए हुन्थ्यो नि।
अनि आधा झन्डा पनि झुकाउन पर्ने
2 घन्टा सर दुर्गम होइन क्या, 2 घन्टा गाडीमा तपाईँ जानुहुन्छ भने 2 घन्टामा पुगिन्छ होइन।
हो। मैले त्यति ठिक छ
उहाँहरूको त अझ फेरि स्कटिङ गरेर लगिहाल्छ। त्यहाँ पनि गइदिएको, त्यहाँ पनि परिवारहरू लास होइन भेटिन्छ कि भनेर आँखा तानी तानी हेरेर बसेका परिवारहरू थिए।
होइन, उहाँहरूको त त्यो होइन, उहाँहरूको त त्यो होइन, उहाँहरू गाडीमा जानु पनि पर्दैन के, उहाँहरूको त व्यापारीहरूको आफ्नै व्यापारीहरूको हेलिकप्टर छ, हेर्नुहोस्, उहाँहरूको त आफ्नै व्यापारीको चाहिँ दर्जनौँ हेलिकप्टर छ, त्यो तिनवटा चारवटा सरर र गुटुटु पारेर जान पनि सक्नुहुन्छ कि उहाँहरू।
हेलिकप्टर केक त बोकेर हेलिकप्टरले लगिदिन्छ होइन,
हो, 100 किलोको केक त बोकेर हेलिकप्टर लिएर गएको उहाँ ताप्लेजुङ, हेर्नुहोस्। अनि 100 किलोको केक, 100 किलोको, अब कस्तो कुरा हेर्नु, 100 किलोको केक त्यहाँ लेखेको थियो, 100 किलोको केक नेपालको चुच्चे नक्सा सहितको झन्डा सहितको केक, हेर्नुहोस्, काटे होइन।
होइन होला 100 किलोको यत्रो थियो, सानो त थियो। ए
अनि अब त्यो बापत कति उपहार पाए हेर्नुहोस्, गोकर्ण सोकर्ण के के हत्या हत्या, हेर्नुहोस्, यस्तो उपहार छ नि त यहाँ त होइन।
नकुरा गरौँ, बाको शासन छ।
हो, उपहारको कुरो छ त्यो एउटा। अर्को कुरो चाहिँ मदन भण्डारीको मृत्युताकै एउटा गीत आएको थियो कि राम, मलाई जहाँसम्म लाग्छ जेबी टुरेले लेखे जस्तो लाग्छ त्यो गीत होइन, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ भन्ने गीत छ, हेर्नुहोस्।
हो त।
त्यति बेला मदन भण्डारी मर्दाखेरि सिङ्गो देश रोयो नि, त्यस पछाडि एउटा गीत बनाएको थियो त्यति बेला, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो रुँदा देशै रुने रहेछ भन्ने गीत थियो कि त्यति बेला। त्यो पछाडिको चाहिँ म अहिले भनिनँ, तर मृत्यु पनि मान्छे पछि फरक चाहिँ हुने रहेछ। तपाईँ बस भनेको दुईवटा बस गरेर कति 1 करोड, जहाज त 1 अरबभन्दा बढी होला। हेर्नुहोस्, जहाजमा चढ्नेको लेभल के हो, बसमा चढ्नेको लेभल के हो, यो त भुइँ मान्छे हो नि। बसमा चढ्ने भुइँ मान्छे त चुनावको बेलामा चाहिँ काम लाग्छ क्या, हेर्नुहोस्।
अझ मधेसी नै कहाँ पहाडी हो र?
हो, जहाजमा चढ्ने जहाजका मालिकहरू त किचनमा काम लाग्छ, चुनावमा पनि चन्दा दिन काम लाग्छ।
मृत्यु पनि मान्छेपछि फरक गर्न चाहिँ नहुने हो, तर राज्यले मृत्यु पनि मान्छेपछि फरक गर्थ्यो।
होइन, तर यो
65 जना मर्दाखेरि कमसेकम एक दिन सङ्घीय संसद सारेर आधा झन्डा झुकाइदिएर प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले सबै पार्टीका नेता कार्यकर्ताहरूलाई त्यहाँ उद्धारको निमित्त चाहिँ त्यो खटाउनेदेखि लिएर गरिदिएका भए त्यो चाहिँ तपाईँको चाहिँ जनतालाई पनि एउटा सरकार छ भन्ने अनुभूति हुन्थ्यो। अब यिनीहरूलाई अब यो 65 जनाको जो परिवार छ, यिनका आफन्तजन छ, अब यिनीहरूलाई चुनावमा भोट माग्न जाँदाखेरि यिनलाई नमस्कार गर्छन् कि बाघे झाप्पु हान्छन् त गाला चड्किने गरी? म त सम्झेर बस्नु भन्छु, सम्झेर बस्नु है, जो गए पनि बाघे झापु हानेर चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको लफाट्नुहोस्।
त्यो 20 पटक मन्त्री हुने पुग्यो कि पुगेन होला?
अब ऊ त च्याम्पियन फोर्दै थियो होला त बिचरा ऊ त चाहिँ तपाईँ दौडधुप गर्दै थियो होला मन्त्रीको नाममा निम्त नाम आउँछ आउँदैन भनेर। हेर्नुहोस्, यहाँ त सबैभन्दा ठुलो कुरो त मन्त्री हुनपर्ने छ क्या।
अब के गर्ने सर, अब हामीले
हेर्नुहोस्, मन्त्री भइसके पछाडि हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ जे पनि गर्न पाइन्छ, बिल मिलाउन पाइन्छ, गाडी चोरेर लान पाइन्छ, अनेक गर्न पाइन्छ।
अब यहाँ हेर्नु है,
कोशीको मुख्यमन्त्रीले त उहाँहरू त लास्ट बेन्चर देख्नुभयो नि, लास्ट बेन्चरले अस्ति सचिवलाई झन्डै कुटेको अरे। हेर्नुहोस्,
कहाँ आउनु त्यो टोइलेटमा थुनेर कसले कुट्याएको छ तँलाई के भन्छ कुट्छु भनेर, त्यति मात्रै हो र?
ल हेर्नुहोस् त, मातृका यादवले सिँढी जस्तो ललितपुरमा।
ठिकै छ, छोडिदिउँ। म त्यो त्यतापट्टि पनि जान चाहिनँ। यहाँ भर्खर एउटा कमेन्ट आएको छ क्या, बोलेर मात्रै के हुन्छ भने क्या, बोलेर मात्रै पैसा कमाउने त हो नि तिमीहरूले भन्छन् क्या। अब यति धेरै कुराहरू जीवन दाउमा राखेर मरेका जनताहरूको होइन, हृदय मरेको भने है, फेरि मैले के भन्छ त्यो ज्यान मरेको भने हृदय मरेका जनताहरूको आँखा खुल्छ कि, चेत खुल्छ कि, दिमागको ढक्कन खुल्छ कि भनेर ज्यान हत्केलामा राखेर हामी बोलिरहेछौँ। कति बेला साइबर क्राइम, अस्ति मध्यरातमा फोन गरेर एकजनाले के भन्यो भने तपाईँहरूको मिडिया त ब्ल्याकलिस्टमा परेको छ है, सञ्चार मन्त्रीले तपाईँहरूलाई कराप झ्याप पार्दै हुनुहुन्छ भनेर भन्नुभएको छ। अडियो सुनाइदिउँ सर, प्ले गरेर?
होइन, त्यो नसुन्नु, अरूलाई पनि भन्नु, उहाँले अरूलाई पनि भन्नुभएको रहेछ।
नसुना होइन, अरूलाई पनि फोन गरेर त्यसो भन्नुभएको रहेछ होइन। अब ए तपाईँहरूको त मैले नाम हटाइदिएँ, बल्ल बल्ल हात जोडेर भन्नुभयो, अब के हो थाहा छैन। अब हामीले के गल्ती गरेका छौँ र के हामीले अपराध गरेका छौँ र?
यो देश अब के भयो, यो म दङ्ग पर्छु होइन।
जनताको आँखा खोलाइदिने काम गरे हो नि त।
सुन्नु न, अब यस्ता मान्छेहरूले भनिरह्यो भने मैले अन्त पनि सुनेँ होइन, फोन गरेर म चाहिँ प्रधानमन्त्रीको यस्तो सञ्चार हेर्नेको टिममा छु यहाँ उहाँ भन्छन् रे, अब के सत्य हो सत्य होइन मैले पनि बुझ्नु पऱ्यो होइन, यो पनि म बुझ्छु होइन।
त्यही त, अब संसार हेर्ने टिममा छन् रे, तपाईँसँग रिसाएको छन् रे, तपाईँलाई हाल्दै छन् रे भन्छ।
म चाहिँ होइन ठिक, म यो 3 दिनभित्र सबै थाहा पाउँछु सञ्चार मन्त्रीको, के अरे प्रधानमन्त्रीको सञ्चारको टिमभित्र ऊ हो कि होइन त्यो मान्छे, अनि मिडियालाई किन उनले चाहिँ यस्तो भन्दै हिँडिरहेछन् अहिले, अरूलाई पनि भनिरहेको छ कि धेरैलाई, एउटालाई मात्र होइन।
होइन, यहाँ बाको आलोचना धेरै गर्नेहरूलाई अब कराप पार्ने रे।
हेर्नुहोस् है, हो त्यो मैले सुनेको छु।
अब जीवन हत्केलामा राखेर हामी बोलिरहेछौँ।
अब के हो अब यस सुन्नु, अब यो चाहिँ तपाईँको चाहिँ अब यस्ताहरूको त अब हामीले कुरा गरेर साध्य लाग्दैन होइन। तर एउटा कुरा चाहिँ के हो भन्दा अब कमेन्ट गर्नेले पनि म सबै कमेन्ट चाहिँ तपाईँको त्यही भएर मेरो 100% चाहिँ तपाईँको फलोवर छ भने भन्दिनँ क्या म, मलाई 50% भए पुग्छ, 50% नेगेटिभै कमेन्ट गर्नु, मलाई ऊर्जा मिल्छ त्यसले गरौँ के छ र बिचरा उसको क्षमतै त्यो छ, बिचरा त्यो गरिबको हो त्यही छ त्यसको। हेर्नुहोस् त्यो केमा गरिब छ, बौद्धिक दरिद्रता छ क्या त्यसमा। हेर्नुहोस् मैले त्यो धनको हिसाबले गरिब भने होइन क्या, त्यसको चेतनाको स्तर यस्तो गरिब छ कि त्यसले यो नेगेटिभ बाहेक कमेन्ट लेख्न सक्दैन।
त्यो त
हामी हेर्नुहोस् पटक पटक करिब आधा दर्जन पटक साइबर क्राइम झेलिसक्यौँ, अब आधा दर्जन पटक साइबर क्राइम झेलिसक्यौँ, 1.5 दर्जन पटक जति भिडियो हटाउनु परिसक्यो प्रेस काउन्सिलबाट, हटाउने अथवा टाइटल चेन्ज गर्ने के के भनिसक्यो, 1.5 दर्जनभन्दा बढी पटक, तैपनि डटेर बोलिरहेछौँ।
आधा दर्जन
हेर्नुहोस्, र यो प्रजातन्त्र हो, डेमोक्रेसी हो, बोल्न पाइन्छ, तर सत्यतामा आधारित भएर बोलिरहेछौँ। फलाना फलाना घटना फलाना फलाना तर्फबाट भनिरहेछौँ, मन्त्रीको नाम लिएर बोलिरहेछौँ। हेर्नुहोस्, फलाना फलाना कुरा भनेर जनतालाई सचेत गराउन खोजिरहेछौँ।
होइन, एउटा कुरा
यी एयरपोर्टको त्यो आयल निगमको ट्याङ्कको विषयमा आजसम्म कसले बोलिरहेको छ? अब त्यो भोलिबाट त्यो प्रश्न उठ्नुपर्छ, यो 12 भाइको हेडलाइनमा आउनुपर्छ, त्यो त्यहाँ त्यो हटाउनुपर्छ। अर्को यो विभिन्न टावरहरू छ एयरपोर्टको वरिपरि, कसले बोलेको छ आजसम्म? बोल्न हुँदैन ठुलो मान्छेको अब भनेर बसेको छैन, तर बोलिरहेको छौँ नि हामी, कति जोखिम छ। अरू यो क्यान र यो एयरलाइन्सको व्यवस्थापकहरूको बिचको त्यो नेक्ससको कारणले गर्दा, यिनीहरूको चाहिँ नाभि जोडिएको कारणले गर्दा अधिकांश प्लेनहरू क्र्यास भइरहेछ। यो विषयमा कसले बोल्छ हेर्नुहोस्। अनि ह्याङ्गरको विषयमा करोडौँको चलखेल हुँदैछ, कसलाई ह्याङ्गर दिने भन्ने विषयमा हेर्नुहोस्। अनि फ्लाइट कसको कहाँ कहाँ थप्ने, यहाँ पनि करोडौँको चलखेल हेर्नुहोस्। यहाँ त सबै यो बसमा त्यो गाडीहरूमा सिन्डिकेट भने जस्तै एरोप्लेनमा नि पुरै सिन्डिकेट छ क्या, प्राइभेट सेक्टरमा सिन्डिकेट छ। यहाँ त मन्त्री किन्न जान्छन् सुरुमै,
बनेपाबाट उता कटेपछि सबै अरनिको भने जस्तै।
हो त्यो भने जस्तो। अब यहाँ अन्तर्राष्ट्रिय विमानस्थल आइसकेपछि 3टा कम्पनी, त्यो बाहेक 4वटाले कहाँ चान्सै पाउँदैन हेर्नुहोस्।
होइन भने नेकन एयर कहाँ पुग्यो, अरू अरू के के एयर रहेछ, मैले त नाम पनि नसुने एयरहरू रहेछ 2006 साल पछाडिका एयरको नामहरू हो, सबै गइसके, बिलाएर गइसके।
धेरै रहेछन् नि, धेरै सकेछन्। अब बाँकी रहेको सौर्य थियो, यो पनि सकिँदैछ,
अब कोही कोही पनि एउटा जहाज हो, एउटा जहाज लिएर बसेको छ। हेर्नुहोस्, अब सौर्यको पनि यो अन्तिम जहाज हो कि भन्दैछन् मान्छेले।
अन्तिम हो, लास्ट हो।
हेर्नुहोस् त, अन्तिम जहाज पनि सक्यो, अन्तिममा कर्मचारी पनि सबै सकिए। हेर्नुहोस् त, कर्मचारी पनि लगभग लगभग सकिएछन्। हेर्नुहोस्, भनिसके पछाडि हो अब यो कुरा चाहिँ जनतालाई सुसूचित गराइदिनु पर्यो भनेर बोल्दाखेरि अब लठुवाहरू बोलेर मात्र के हुन्छ?
बोलेर के गर्छस् भन्छन् होइन, तिमीहरूले गर्ने हो नि त, जनताले गर्ने हो नि त, हामीले गर्ने हो र हामीले त जनताको ढक्कन खोलिदिने हो होइन, यस्तो यस्तो भएको थियो भन्ने कुराहरू इन्फर्मेसन दिने हो।
ल हेर्नुहोस्, अनि आउनु पर्यो हो,
अब त्यो कुरा सुनेर पनि होइन मान्छेले चाहिँ विरोध गर्दैनन् होइन, मान्छेले आफ्नो चाहिँ के भन्छ चेतनाको ढक्कन खोल्दैनन् भने त अब के गर्ने?
इन्फर्मेसन आधारमा बोलिदिने हो होइन। यो यस्ता भन्नेहरू यी अचेतहरू हुन्। अचेतहरूलाई जति गरे पनि यसलाई सिस्नो पानी लाएर नै हुँदैन, यसको चेतनै आउँदैन। हेर्नुहोस्, अचेतहरूको सिस्नो पानी लाए पनि चेतना आउँदैन र चेतना आउने मान्छेले आज पनि हेर कता कता रिस्क हुँदा पनि बोलिरहेछन्।
त्यही नेताको झोला बोकेर, त्यही नेताको जिन्दगीभरि त्यही नेताको झोला बोकेर अनि अन्तिममा केही सिप नलागेपछि विदेश गएको होलान् बिचरा, अनि त्यहाँ विदेशमा बसेर कमेन्ट गरिरहेका छन्। ठिकै छ, उहाँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना।
ठिक छ, यो पनि म सबैलाई त्यो भन्दिनँ, तर विदेशमा बसेकाले धेरैले फेरि फोन गरेर लौनो बोलिदिनु पऱ्यो भन्छन्। हेर्नुहोस्, धेरैले हेर्नुहोस् फोन गरेर बोलिदिनु पऱ्यो भन्छन्।
त्यो केही केही झोला बोक्नेहरूले चाहिँ फेरि यस्तो कमेन्ट गर्दैछ कि।
तर केही यस्ता चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ बौद्धिक दरिद्र भएको मान्छेहरू चाहिँ अब के गर्नुहुन्छ, घरमा श्रीमतीसँग झगडा गर्छन्, हामीलाई कमेन्ट ठोकिदिन्छन्। हेर्नुहोस्, ठिक छ, कमसेकम समस्या समाधान त भएको छ। श्रीमतीसँग झगडा गरेर भए पनि अनि हामीलाई रिस पोखेर भन्ने कमेन्ट ठोकिदिन्छन्। जे होस्, उसको चाहिँ तपाईँको चाहिँ श्रीमतीसँग डिभोर्सै त भएको छैन नि, यसो पनि हामीले चाहिँ चित्त बुझाउनुपर्छ।
वेल, नेपालको इतिहासमा पहिलोपटक मुख्य सचिव एकजना महिला हुनुभएको छ है, यो चाहिँ इतिहासमा पहिलोपटक।
यो चाहिँ यो नेपालको इतिहासमा पहिलो छ। नेपालमा पहिलो चाहिँ राष्ट्रपति पनि महिला हुनुभयो, मुख्य सचिव पनि महिला हुनुभयो, अब प्रधानमन्त्री महिला हुनुपर्ने छ। हेर्नुहोस्, अब प्रधानमन्त्री महिला को हुने हो?
त्यो चाहिँ आर्जु देउवा नै बन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब यस्तो छ,
सुजाता कोइरालाले त्यो राख्नु भएको थियो सपना होइन, अब उहाँलाई पोलिटिकली सिधाइहाल्यो, अब पालो
होइन गिरिजाप्रसाद कोइरालाले भनेको थिएँ नेपालमा छिट्टै महिला प्रधानमन्त्री बन्दैछ भनेको थिएँ, गिरिजाप्रसाद कोइरालाले भनेको थिएँ।
सुजाताकै हकमा भन्नुभएको थियो।
त्यस पछाडि सुजाता हो भनेर सबैले लेखे, पछि गिरिजा नै आफै अस्ताइसके पछाडि अब उनी पनि आफै राजनीतिबाट अस्ताए। अब अहिले कता घरि कता गुटमा घरि कता गुटमा बिचरा बिचल्ली छ होइन। अब त्यो किसिमको अब आइरन लेडीको खोजीमा देश छ। एकचोटि देशले चाहिँ महिला नेतृत्व पाओस् भन्ने छ, तर त्यो महिला नेतृत्व चाहिँ सबै क्षेत्रमा दक्ष हुन पर्यो। जसरी अहिले मुख्य सचिव भइन् उनी पनि दक्ष भन्ने बुझिन्छ। हेर्नुहोस्, अब उनी त पालो त ए नक्कली भुटानी शरणार्थीको टेकनारायण पाण्डेको रहेछ पालो। हेर्नुहोस्, हो त, सबैभन्दा सिनियर त उनी पो रहेछन् त।
मुख्य सचिव
अस्ति मैले इतिहास पढेको, सबैभन्दा सिनियर त उनी रहेछन्। तर बिचरा के गर्नुहुन्छ ल हेर्नु त, सबैको रोजाइमा त उनी परे, तर सबैको रोजाइमा पर्दाखेरि सबैले चाहिँ तपाईँको दोष चाहिँ उनलाई त पारे।
अब अहिले जेलमा पनि सिनियरै होला नि, कुनै नेता त गएन नि जेल है।
गएन नेता चाहिँ, एउटा टोपबहादुर गयो बिचरा अनि टेकनारायण। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति छ। अब यो भन्दा पनि अब जनतालाई चाहिँ तपाईँ सुसूचित गराइदिने हो। अब यस्तो कमेन्ट आयो भन्दा बोल्नै छोड्ने कुरा नि भएन। अब कस्ता कस्ता कुरा चाहिँ फेस गरियो
होइन, राति राति फोन गरेर धम्की दिन्छन्, अनि तपाईँको मिडियाले त ब्ल्याकलिस्टमा राखेको छ है, तपाईँलाई केही दिनमा कराजा पार्दैछ भनेर मान्छेलाई तर्साएपछि अनि कसरी बोल्नु सर हामी?
होइन। यस्तो अब बिचरा उहाँहरूको अब त्यहाँसम्म पनि पहुँच छ कि छैन होइन, यो सबै कुराहरू हामी हेरौँ होइन, यस्तो कुरा नलागौँ हामी।
फेरि बिचरा कहाँबाट कहाँबाट ल्याएर बिचरा महेश दाईलाई बिचमा जोड्दैन। महेश दाईसँग तपाईँको सम्बन्ध बिग्रिया रहेछ भन्छ। अब मेरो गाउँको सांसद होइन, मेरो ठाउँको सांसद, मेरो सम्बन्ध नसप्रिनु नबिग्रिनु होइन, म किनभने कसैको झोले भक्ति नै गर्ने होइन।
होइन यस्ता मान्छेलाई यस्तो मान्छेलाई अब यस्तो मान्छेहरू को म त चिन्दिनँ।
अब एमालेको शासन आयो भने मलाई जेल हालिँदा हामी हिजो पनि बाको विरुद्धमा बोलेकै हौँ होइन, समर्थन गर्ने बेलामा समर्थन गरेकै हौँ, चुचे नक्साको सन्दर्भमा होइन, अरू सन्दर्भमा गर्नुपर्ने ठाउँमा समर्थन र विरोध।
अब कतिपयले चाहिँ यस्तो पनि गर्छन् फेरि, कतिपय चाहिँ राजनीतिमा सुलसुलेहरू कस्ता हुन्छन् रे भन्दा राजनीतिमा लागेका सुलसुलेहरू जसले पार्टीको सदस्यता पनि पाएको छैन तर त्यही पार्टीको भनेर कुदिरहन्छ होइन।
एउटा त के भन्छ नि, पत्रकार बनेछ भने अस्ति सङ्घीय संसद अगाडि गएर म एमाले हो एमाले हो भन्थ्यो, त्यहाँ गएर त लौ न मान्नेछु एउटा बाइट भन्दै होइन, पत्रकार पो बनेछ भने।
सुन्नु न, हो यस्ता सुलसुलेले चाहिँ के गर्छन् भन्दा त्यो मलाई पनि थाहा छ। अनि फलाना आफ्नो पहुँचमा भएको कोही एउटा सदस्यहरू छ भने त्यहाँ लगेर भिडियो देखाउने, हेर्नुहोस् फलाना फलाना मिडियाले त तपाईँहरूको विरुद्ध विरोध गरेको छ, ल उता लानु पऱ्यो, आफ्नो नम्बर बढाउन क्या, कमसेकम सदस्यता दिन्छ कि त्यो पार्टीले भनेर, सदस्यता पनि दिएको छैन त्यो लटुवालाई त, हेर्नुहोस् सदस्यता दिन्छ कि भनेर नम्बर बढाउन पनि यो काम गर्छन् रे भन्ने मैले सुनेको। तर अब त्यो मान्छे को हेर्नुहोस्, अब मलाई पनि अर्को मिडियाको साथीले भनेन को हो भनेर चाहिँ यस्तो यस्तो गऱ्यो, मलाई आयो फोन भन्दै थियो, को म चाहिँ चिन्दिनँ। तर अब यो हामीले चिनेको मान्छे हो कि होइन त्यो पनि थाहा छैन मलाई। तर अब यस्ता सुलसुलेहरूले चाहिँ नम्बर बढाउनको निमित्त यो गर्न पनि सक्छन्। हेर्नुहोस् है यस्तो छ उस्तो छ, हेर्नुहोस् म त यस्तो गरिरहेको छु, त्यो भन्ने पनि हुनसक्छ।
बाको प्यारो बन्नु पऱ्यो नि त होइन।
तर त्यस्ताहरूको जीवनमा कहिले पनि माथि आएको छैन। हेर्नु, त्यो सडकबाटै सिद्धिन्छ, सडकमै हिँड्छ, सडकबाटै सिद्धिन्छ त्यस्ताहरूको चाहिँ। यो सुलसुले गर्नेहरूको कहिले पनि जीवन बनाए मैले देखाएको छैन।
हस् हेमन्त सर, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।